Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
आज मिति 2083 जेठ 14 गते यस नेपाल पर्यटन बोर्डको सभा हलमा सम्पन्न हुन गइरहेको अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेकिङ पथमार्गको म्याप, बुकलेट तथा ब्रोसर सार्वजनिक कार्यक्रममा म यस पहाडी विकास तथा संरक्षण समूह नेपालको सचिवको हैसियतले औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आयोजकको तर्फबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आजको यस कार्यक्रम यहाँहरूमा सार्वजनिक गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ र यस कार्यक्रम नीति निर्माण तहदेखि ग्रासरुट लेभलसम्म पर्यटन सम्बन्धी काम गर्नुहुने सरोकारवाला सम्पूर्ण महानुभाव लगायत त्यस भेगका स्थानीय समुदायकाहरूका लागि उपयोगी हुने समेत हामीले अपेक्षा आयोजकले राखेका छौँ। र प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरूको कार्यव्यस्ततालाई मध्यनजर गर्दै आजको कार्यक्रम एकदमै छोटो र सटिक रहने समेत यहाँहरूलाई अवगत गराउँदै अबको कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि बढाउँदछु। आजको यस मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेकिङ पथमार्गको म्याप, बुलेटिन तथा ब्रोसर सार्वजनिक कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन यस आयोजक संस्था पहाडी विकास तथा संरक्षण समूह नेपालका अध्यक्ष श्री भलाकाजी कुलुङज्यूलाई यस स्टेजमा आएर आफ्नो सभाध्यक्ष ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ब्याज वितरण तथा फुर्का अर्पण गरिदिनु हुन म हाम्रा फुलमाया कुलुङज्यू र उर्मिला कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य माननीय प्रकाश सिंह कार्कीज्यूलाई पनि यस मञ्चमा आफ्नो प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय रिना उप्रेती केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा प्रतिनिधि सभा सदस्य माननीय गीता गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन म कोशी प्रदेश सभा सदस्य माननीय बुद्धि कुमार राज भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा महाकुलुङ गाउँपालिकाको अध्यक्ष श्री सूर्यबहादुर कुलुङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुन महाकुलुङ गाउँपालिकाका उपाध्यक्ष श्री विपना कुलुङज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रम रहेको छ नेपाल पर्यटन बोर्ड एनटिबीको निर्देशक सुनिल शर्माज्यूलाई पनि म यस स्टेजमा आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन्स अफ नेपालको अध्यक्ष सागर पाण्डेज्यूलाई पनि म यस मञ्चमा आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष श्री फुर्बा ग्याल्जेन शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी Trekking Agencies Associations of Nepal तानको वरिष्ठ उपाध्यक्ष कर्मा शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन्स अफ नेपालको महासचिव श्री सोनाम ग्याल्जेन शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सोनाम ग्याल्जेन शेर्पाज्यूलाई चाहिँ अगाडिको रोमा आएर आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तानकै कोषाध्यक्ष लाक्पा तेम्बा शेर्पाज्यूलाई पनि अगाडिको रोमा आएर आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण क्रममा महाकुलुङ गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री प्रदीप राईज्यूलाई पनि अघिल्लो सभाको अघिल्लो रोमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी महाकुलुङ गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष श्री सरस्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष श्री महल सिंह राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकुलुङ गाउँपालिकाको कार्यपालिका सदस्य श्री चस्मिता विकज्यूलाई पनि म आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकुलुङ गाउँपालिकाको कार्यपालिका सदस्य श्री दौलित कुलुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै महाकुलुङ गाउँपालिकाको कार्यपालिका सदस्य श्री सीता विकज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकुलुङ गाउँपालिकाको कार्यपालिका सदस्य शारदा कुलुङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा महाकुलुङ गाउँपालिकाको अधिकृत सातौँ श्री विभूति निरौलाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अगाडि आएर अघिल्लो रोमा आएर अतिथि आसन गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा महाकुलुङ गाउँपालिकाको योजना अधिकृत श्री हरिलाल कुलुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू अघिल्लो बेन्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हामी आयोजक हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा उपस्थित सम्पूर्ण हाम्रो महाकुलुङ गाउँपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू लगायत पर्यटन बोर्डका सम्पूर्ण पदाधिकारी तथा कर्मचारीज्यूहरू, गाउँपालिकाका सम्पूर्ण महाकुलुङ गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, पर्यटन क्षेत्रसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमका पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। अतिथि आसन ग्रहण कार्यक्रमलाई म यही स्थगित गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आज हामी यहाँ उपस्थित भएका छौँ कि यो हाम्रो अप्पर मुन्दुम हुँगा भ्याली एभरेस्ट ट्रेल पदमार्गको म्याप, बुकलेट तथा ब्रोसर सार्वजनिक कार्यक्रममा हामी जोडिरहेका छौँ। विभिन्न क्षेत्रहरूमा जस्तै कृषि कार्यक्रम, भौतिक निर्माण कार्यक्रम, वित्तीय साक्षरता कार्यक्रम, विद्यालय छात्रवृत्ति कार्यक्रम, त्यसै गरी शिक्षा, स्वास्थ्य, वातावरण संरक्षणसँग सम्बन्धित कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ र गरिसकेका पनि छौँ। र हाल आएर हामीले यो समयमा पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यक्रमलाई अझ जोडतोडका साथ उठाइरहेका छौँ। र योभन्दा अगाडि पनि हामीले पर्यटनसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। हामीले साल्पा संरक्षण, त्यस्तै गरी दुधकुण्ड पोखरी संरक्षणका कार्यक्रम, त्यस्तै गरी होटल व्यवसाय आबद्ध रहनुभएका व्यक्तिहरूलाई तालिमदेखि लिएर हरेक किसिमका अवेरनेसका कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छौँ र त्यसैलाई निरन्तरता दिने क्रममा हामीलाई विभिन्न एनजिओ आइएनजिओहरूले र सरकारी गैर सरकारी संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र यो तपाईहरूको साथ सहयोग अतुलनीय छ। हामी तपाईहरूको साथ सहयोगलाई कहिले पनि भुल्ने छैनौँ र हामी सम्मान गर्छौँ र त्यसमा पनि विशेष गरेर महाकुलुङ गाउँपालिकालाई हामी हार्दिक धन्यवाद दिन्छौँ र महाकुलुङ गाउँपालिकाले हामीलाई सहकार्य गर्नका लागि सधैँभरि साथ सहयोग दिनुहुन्छ र उहाँहरूको यो साथ सहयोगले नै आज हामी यहाँ आइपुगिसकेका छौँ र आज यो हलमा आइपुग्नका लागि पनि हामीलाई महाकुलुङ गाउँपालिकाले आर्थिक सहयोग र साझेदारी गर्नका लागि ठुलो सहयोग गर्नुभएको छ र त्यस्तै गरी अन्य विभिन्न सङ्घ संस्थाले पनि हामीलाई सहयोग गर्नुभएको छ र ती सबैप्रति हामी मेरो व्यक्तिगत तर्फबाट लगायत हाम्रो पहाड विकास संरक्षण समूह नेपालको तर्फबाट एकमुष्ट रूपमा हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। र विशेष गरेर आजको यो हाम्रो अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेलको यो बुकलेट तथा ब्रोसर सार्वजनिक कार्यक्रममा हामी जोडिरहेका छौँ र यो ट्रेल कार्यक्रमलाई नै हामी किन यहाँ यसरी तपाईँहरूको समक्षमा लिएर आइरहेका छौँ भन्ने कुरामा म थोरै प्रश्न पार्न चाहन्छु। विशेष गरेर हामीले सुनिरहेका छौँ र अगाडिका विभिन्न किसिमका सञ्चार माध्यमहरू र चलिरहेको कार्यक्रमहरूमा पनि हामीले देखिरहेका छौँ माथिल्लो एभरेस्ट ट्रेकिङ, मकालु लगायत अन्य विभिन्न हिमालहरू जो धेरै प्रचलित छन् र तिनीहरूबाट केही ओझेलमा परेको हाम्रो महाकुलुङ गाउँपालिकाबाट जाने रुटलाई अझ प्रवर्धन गर्नका लागि, त्यस्तै गरी हुङ्गा भ्यालीलाई हामीले अझै प्रमोट गर्नका लागि र यो मार्फत हामीले एभरेस्टसँग यो क्षेत्रलाई कनेक्ट गर्नका लागि र यो रुटलाई रेस्क्यु वेको रूपमा प्रयोग गर्नका साथै यो क्षेत्रमा रहनुभएका कुलुङ जातिको सांस्कृतिक पहिचानलाई प्रचार प्रसार गरी ग्रामीण पर्यटन प्रवर्धन गरी स्थानीय वासीहरूलाई रोजगारीको अवसर सिर्जना गर्नका लागि साथै यो क्षेत्र पर्यटन क्षेत्रको भर्जिन डेस्टिनेसनको रूपमा समेत रहेको कुरालाई मध्यनजर गर्दै हामीले यो अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेललाई तपाईँहरूको समक्षमा आज ल्याइरहेका छौँ। पक्कै पनि हामीलाई लाग्छ यो क्षेत्र एउटा बृहत सांस्कृतिक सम्पदा रहेको, भौगोलिक सम्पदा रहेको, प्राकृतिक सम्पदा रहेको क्षेत्र हो, जुन कुरा हरेक क्षेत्रबाट हामीले देखिरहेका छैनौँ। जुन कुरा हामी त्यहाँ गएपछि मात्र त्यो प्राकृतिक सौन्दर्यको, त्यो क्षेत्रका बासिन्दाहरूको विविधतालाई हामीले अवलोकन, अनुभव र उहाँहरूसँग हामीले मनोरञ्जनका साथ आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ। जसरी हामी काठमाडौँमा बसेर विभिन्न पोलिसीहरू बनाउँछौँ, विभिन्न नीतिहरू बनाउँछौँ, त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि हामी ग्रामीण क्षेत्रमा जाँदाखेरि धेरै चुनौतीहरू आइपर्छ। तसर्थ हामी स्थानीय संस्थाको हैसियतले त्यो क्षेत्रलाई नै, त्यो क्षेत्रमा रहेर, स्थानीय स्तरमै रहेर त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको पर्यटन प्रवर्धन, त्यो क्षेत्रको हरेक किसिमका कुराहरूलाई चाहिँ अगाडि बढाउनका लागि हामी लागिरहेका छौँ र त्यो कुरामा म तपाईँहरूको समक्षमा अझै पनि तपाईँहरूको साथ सहयोग, तपाईँहरूको अझै पनि सम्पर्क हुन जरुरी छ र हाम्रा त्यो क्षेत्रमा रहनुभएका स्थानीय जो काठमाडौँ बस्नुहुने हाम्रा महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो क्षेत्रलाई अझ चिनाउनका लागि, अझ त्यो क्षेत्रको पहिचानका लागि कार्य गरिदिनका लागि पनि म अनुरोध गर्दछु। अब अन्तिममा यो कार्यक्रमका लागि हामी जब महाकुलुङबाट काठमाडौँ हिँड्यौँ, र काठमाडौँ हिँड्दाखेरि जुन किसिमको हामीलाई कौतूहलता थियो, जसरी तपाईँहरू काठमाडौँबाट ग्रामीण क्षेत्रमा जानुहुन्छ जति अप्ठ्यारो तपाईँहरूलाई लाग्छ त्योभन्दा धेरै गुणा हामीलाई यहाँ अप्ठ्यारो भइरहेछ। हाम्रो भाषाहरू, हाम्रो लवाइ खुवाइ, हाम्रो हिँडाइहरू सायद मिलिरहेको हुँदैन, किनभने यो आधुनिकताले छोएको सहरसँग हामी ग्रामीण क्षेत्र परिचित त्यति छैनौँ। किनभने हाम्रो आफ्नै किसिमको पहिचान छ, आफ्नै किसिमको भाषा छ, आफ्नै किसिमको लवाइ खुवाइ छ। त्यो भनेको हाम्रो भर्जिन, हाम्रो पहिचान हो। र यो कुरालाई नै मध्यनजर गर्दै हामी यो मुन्दुम ट्रेललाई आज तपाईँहरूको समक्षमा प्रस्तुत गरिरहेका छौँ। र यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत आम सरोकारवाला समुदायलाई पुनः म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो संस्थाको तर्फबाट र सिङ्गो महाकुलुङ गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अन्तिमसम्म बसी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै पुनः म सम्पूर्णलाई हार्दिक स्वागत स्वागत भन्दै मेरो यो स्वागत मन्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद।
आफ्नो यथास्थानबाट उठेर आफूसँग भएको बुकलेट, ब्रोसर, म्यापलाई आफ्नो अगाडि प्रदर्शन गरी सामूहिक रूपमा यो कार्यक्रमको उद्घाटन तथा सार्वजनिकरण गरिदिनु हुन र उपस्थित महानुभावहरू ताली बजाइदिन हुनको म अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। प्रदर्शन गर्ने कार्यक्रम रहेको हुँदा उक्त भिडियो सम्बन्धी आफ्नो केही छोटो आफ्नो भनाइसहित भिडियो प्ले गर्नको लागि म हाम्रो यो अप्पर मुन्दुम ट्रेल एक्सप्लोर टिमका मेम्बर हरिराज कुलुङज्यूलाई म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
Nepal is one of the most beautiful countries due to its geographical diversities, mountains, hills, and Terai. The Everest Base Camp Trek is a famous trekking route known all over the world. Yearly, hundreds of thousands of tourists go to Everest Base Camp, the majority trekking through Lukla Airport. Today, we are bringing you to Everest Base Camp through a new trekking route that starts from the lower Solukhumbu and traverses through the Hungu Valley. On this trekking route, you will arrive at Patale, a hilly village that provides panoramic viewpoints of mountain ranges, including Everest. From Patale to Mahakulung, you'll observe cultural, linguistic, and religious diversities from different ethnic groups. Mahakulung, our historical land of the Kulung indigenous people, is the last village on the Hungu River. You will find unique indigenous cultures and lifestyles in the Mahakulung, making it an incredible and breathtaking place to visit. As you depart Mahakulung, your journey begins for the jungle safari in the Makalu Boram National Park. You will pass through dense forests to reach Kongma Dingma. You may also come across many wild animals and birds. From Mudi Kharka, the last pasture from Mahakulung, you must follow the bank of the Hungu River to reach Kongma Dingma. There are a few different routes throughout the valley. From Kongma Dingma, those who pass the Ampulapcha, situated at 5,800 meters elevation, will arrive at the village of Chukung of the Khumbu Valley. This route then negotiates the mountain ranges to reach Everest Base Camp before making its way back to Lukla. Those who pass Sepanikol can reach Makalu or can summit Baramche Chamlang and Mera Peak, both in the same valley.
Upper Mundum, Hungu Valley Mera Everest Trekking Trail
is a combination of three themes: culture, jungle safari, and mountaineering. The road connections in the lower Solukhumbu makes it faster and easier for those who summit Baramche, Chamlang, and Mera Peak. During seasons of snow, it can be very difficult to return from the Kongma Dingma Valley, especially passing high passes. Those who cannot return on this route can follow the Mardi Kharka through the banks of the Hungu River, which also provides a rescue route. There are already many recognized and used routes from the Everest Base Camp and Makalu. From Kongma Dingma, we will not follow these routes, but instead bring you to an untouched and unexplored place called Kempa. From Kongma Dingma to Kempa, you must cross the Hungu River and pass Dharali at 4,900 meters elevation. Bear witness to fantastic mountain views of Everest, Makalu, Mera, Chamlang, Baramche, Bukor, Silichong, and many more. Explore the incredible viewpoints of Bukor Dada and Silichong and observe the beautiful ridges of the Arun Valley. Finally, you arrive at Mamerku, a tiny Sherpa village highlighting many picturesque mountain views. The following day, you will arrive at Gudel, where you can enjoy beautiful scenery, small Sherpa ethnic groups in Tio and Sonam, and a historical Buddhist Gompa. Lastly, leave Gudel via a holy place called Salpa or via Bung and head towards Kathmandu by jeep.
अनि हाम्रो महाकुलुङको खोङमादिङ भ्याली जस्तो पनि यहाँ सम्पूर्णले विनम्रता अनुरोध म गर्दछु। सबैले अब सिरियस रूपमा लिनुको लागि म विनम्र अनुरोध गर्दछु। र बाँकी कुरा भनेको तपाईँको ब्रोसरहरूमा छ, अनि अर्को के भन्छ म्यापमा पनि आएछ, आइटिनेरीमा पनि छ, त्यति नै हो लगभग। धन्यवाद।
समयभन्दा केही समय ढिलो पनि हुन गएको र यहाँहरूको सम्पूर्णको व्यस्तताको ख्याल गर्दै सटिक रूपमा रहेको कारणले अबको कार्यक्रम रहेको छ छोटो मन्तव्यको कार्यक्रम रहेको हुँदा उपस्थित वडा हाम्रो महाकुलुङ गाउँपालिकाका वडाध्यक्ष, उपस्थित वडाध्यक्षज्यूहरू सम्पूर्णको प्रतिनिधित्व गर्दै महाकुलुङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री सरस्वती कुलुङज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिन म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
अलिकति यो कार्यक्रमको सन्दर्भमा कुरा राख्न चाहन्छु। यो बुकलेट, ब्रोसरहरू, म्यापिङहरू भइसकेको छ, त्यसमा केही संशोधन गर्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि म प्राविधिक टिमको हाम्रो अध्यक्षजी हुनुहुन्छ बलाकाजी दाई, आदरणीय बलाकाजी दाई, उहाँलाई सल्लाहको रूपमा केही अझै पनि थप्नुपर्ने र संशोधन गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईँ हामी आन्तरिक रूपमा बसेर छलफल गरेर यसलाई अझ प्रमाणित रूपमा सार्वजनिक गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामी सबैजनाको तर्फबाट सल्लाहको रूपमा यो कुरा राख्न चाहन्छु। र अहिले भर्खरै मभन्दा अगाडि बोल्नुभएका हाम्रो हरि राज भाइ हुनुहुन्छ, उहाँले बोल्नुभएको कुराहरूलाई पनि म समर्थन गर्न चाहन्छु। हामी महाकुलुङ गाउँपालिकाले बोकेको सपना र त्यहाँको जनताहरूले, त्यहाँको समाजले बोकेको सपनाको बारेमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। यो कुरालाई राख्दै केही कुराहरूमा म यहाँनिर हाम्रो आज एकदमै गौरवान्वित पनि छु। हाम्रो महाकुलुङ गाउँपालिकाले सोलुखुम्बु जिल्लाको माननीयहरू चाहिँ जो राखेर चाहिँ हामीले आफ्नो कुराहरू राख्ने मौका पाइराखेका छौँ। नयाँ आर्थिक वर्षको सुरुवात हुने क्रम र अर्को तपाईँहरूले चाहिँ आर्थिक बाँडफाँड गर्ने क्रम, योजनाहरू ल्याउने क्रममा तपाईँहरूसँग भेट्न पाउँदाखेरि म एकदमै खुसी छु र केही कुराहरू चाहिँ त्यो सन्दर्भमा राख्न चाहन्छु। यहाँनिर हामीले देखेका सपनाहरू साकार पार्नको लागि महाकुलुङ गाउँपालिका स्थानीय सरकारले मात्रै सम्भावना छैन। तसर्थ योभन्दा अगाडिका केही माननीयज्यूहरूले जो अहिले हाम्रो हुङ्गाबेलीको कुराहरू चल्दै गर्दाखेरि पूर्व माननीय हाम्रो प्रदेश माननीय उत्तम कुमार बस्नेतले यो खोङमादिङको बाटोमा चाहिँ लगानी गर्नको लागि केही योजनाहरू ल्याउनु भएको थियो। सुरुवाती चरणमा त्यही कार्यक्रमलाई म लिन चाहन्छु र उहाँलाई पनि विशेष आजको दिनमा सम्झिन चाहन्छु। त्यसै गरी लोयर मुन्दुङ ट्रेलको लागि, साल्पा सिलुचो पर्यटन पथमार्गको लागि अहिले जो हाम्रो माननीयज्यू हुनुहुन्छ प्रदेश सभाको बुद्धि कुमार राजभण्डारी, उहाँसँग व्यक्तिगत समन्वयमा, उहाँ हाम्रो क्षेत्रको नभए तापनि हाम्रो व्यक्तिगत सम्बन्धको कारणले यो वर्ष पनि 15 लाख रुपियाँ चाहिँ सुरुमा 20 लाख रुपियाँ थियो, तर जेनजी आन्दोलनका कारणले गर्दाखेरि पछिबाट बजेट कटिएर 15 लाखको चाहिँ कार्यक्रम पनि भइराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गर्दा यो वर्षको आर्थिक वर्षमा 4जना माननीयज्यूहरू यहाँनिर उपस्थित हुनुहुन्छ। सोलुखुम्बु जिल्लामा जम्मा हामी 7-7जना माननीयहरू प्राप्त गरेको भाग्यमानी हामी। त्यसो हुँदै गर्दाखेरि पक्कै पनि यो वर्षको सन्दर्भमा यो पर्यटनलाई लिएर तपाईँहरूले यो हाम्रो जो सपना छ महाकुलुङ गाउँपालिका सरकारको, त्यो हाम्रो सपनालाई साकार पारिदिनको लागि चाहिँ तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। यो कुरालाई लिएर तपाईँहरूले चाहिँ आफ्नो सदनमा आवाज उठाउने मात्रै नभएर बजेट हालिदिने काम पनि गर्नुहुन्छ। आवाजले मात्रै काम हुँदैन, आर्थिक चाहिन्छ। आर्थिकको लागि पनि यहाँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण महाकुलुङ गाउँपालिकाका जनप्रतिनिधि, त्यहाँको चाहिँ हाम्रो महाकुलुङको सम्पूर्ण जनताको चाहिँ यो आवाज रहेको कारणले गर्दाखेरि तपाईँलाई यही मञ्चबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर हुन त पर्यटनको कार्यक्रम हो, तर हुँदाहुँदै पनि महाकुलुङ गाउँपालिका एउटा यस्तो गाउँपालिका हो, त्यहाँनिरको हाम्रो आवाजलाई पुर्याउनको लागि अझै पनि त्यहाँकै मान्छे माननीय हुनुपर्ने हो कि जस्तो पनि लागिरहेछ। हामी चाहिँ खासमा म आफू नेता हुँदै गर्दाखेरि पनि त्यहाँको जनताहरूले चाहिँ भोट दिँदै गर्ने, तर त्यहाँको नेताहरूले हामीले दिएर चाहिँ जो मत दिएर पठाएका हाम्रो नेताहरूले चाहिँ अलिक कम मात्रामा चासो दिइराख्नु भएको छ। मलाई लाग्छ आजको कार्यक्रममा हाम्रो माननीय कर्जाङ गोम्बु शेर्पा पनि हुनुपर्थ्यो, लगभग तपाईँहरूले अब बोलाउनु भएको नै होला। उहाँ हुँदै गर्दाखेरि हामीले हाम्रो क्षेत्रको केही समस्याहरू राख्न पनि हामीलाई सहज हुन्थ्यो। तैपनि तीनजना माननीयहरू चाहिँ जो हाम्रो सम्पूर्ण सिङ्गो हाम्रो सोलुखुम्बु जिल्लालाई हेर्ने माननीय हुनुभएको र विशेष गरी हाम्रो आजको प्रमुख अतिथि प्रकाश सिंह कार्की दाई चाहिँ एकदमै अब मैले पनि नजिकबाट हेर्ने गरेको कारणले पक्कै पनि यो आर्थिक वर्ष 83-84 चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकाको लागि एकदमै गौरवान्वित साबित हुनेछ भन्ने चाहिँ मैले यो मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र यही सँगसँगै यहाँनिर थुप्रै ट्रेकिङ व्यवसायी आदरणीय महानुभावहरू हुनुहुन्छ। तपाईँहरूले आजको जुन हाम्रो यो कार्यक्रमको महत्त्वपूर्ण हाम्रो उद्देश्य नै तपाईँहरूसँग त्यहाँको पर्यटनका विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूसँग चिनारी गराउने र गर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँहरू आइदिनुहोस्। त्यहाँनिर चाहिँ एउटा भर्जिनिटी जो अहिलेको टुरिस्टहरूले खोजिराख्नु भएको भर्जिनिटीहरू चाहिँ महाकुलुङ गाउँपालिका अन्तर्गतका विभिन्न क्षेत्रहरूमा पाइने भएको कारणले गर्दाखेरि पनि तपाईँ सम्पूर्ण ट्रेकिङ एजेन्सीमा काम गर्ने आदरणीय महानुभावहरूलाई पनि म यही मञ्चबाट हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर पर्यटकको रूपमा आइदिनु होला। त्यहाँनिर चाहिँ अहिले यहाँ हाम्रो भिडियोमा चाहिँ 3 पासको कुराहरू मात्रै भएको छन्, तर पनि प्रपरली तपाईँहरूले बुकलेटहरूमा पनि देखिसक्नु भएको छ। त्यहाँको हाम्रो कुलुङहरूको चाहिँ जो हाम्रो मृत शरीरलाई आत्मालाई पुर्याउने पोम्लालुङदेखि लिएर त्यहाँनिर स्थानीयहरूको कल्चरदेखि लिएर सबै कुराहरू त्यहाँनिर चाहिँ कल्चरल फुडहरू पनि खान पाइने र त्यहाँको लागि चाहिँ एउटा भर्जिनिटी पाइने भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले पनि हामीले यसरी बुकलेटहरू मात्रै प्रसारण गरेर पनि हुँदैन। मुख्य कुरा त तपाईँ ट्रेकिङ व्यवसाय आदरणीय महानुभावहरूले त्यहाँनिर चाहिँ हाम्रो टुरिस्टहरूलाई ल्याउने काम भयो भने मात्रै यो हाम्रो उद्देश्य साकार हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण ट्रेकिङ एजेन्सीका आदरणीय महानुभावहरूलाई पनि महाकुलुङ गाउँपालिका वडा नम्बर 4 र महाकुलुङ गाउँपालिका चाहिँ तपाईँहरूको आतिथ्यता स्वागत गर्नको लागि चाहिँ हामी आतुर छौँ। यहाँहरू आइदिनु भयो भने हामीले त्यहाँबाट सक्ने सेवाहरू त्यहाँको स्थानीय सरकारले पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ हामी व्यवस्थापन गर्नको लागि हामी अगाडि बढिरहेको कारणले गर्दाखेरि त्यहाँको सबै सपनाहरू साकार गर्नको लागि हामी सबैजनाको अत्यन्तै त्रिपक्षीय चाहिँ हातेमालोको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यहाँहरूलाई हामी स्वागत गर्न आतुर छौँ भन्दै आजको यो कार्यक्रममा मलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो कुराहरू यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, सेवा के।
मेरा एभरेस्ट ट्रेकिङ पथमार्ग फलो गर्दै गर्दाखेरि त्यो रुटमा लाग्ने समय अथवा त्योसँग सम्बन्धित आइटनरी सम्बन्धी केही छोटो जानकारी गराइदिनु हुन म महाकुलुङ गाउँपालिकाका योजना अधिकृत श्री हरिलाल कुलुङज्यूलाई यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
वास्तवमा महाकुलुङ गाउँपालिका सोलुखुम्बु जिल्लाको सुदूरपूर्वी भोजपुर जिल्ला र सङ्खुवासभासँग सिमाना र उत्तरमा चाहिँ खुम्बु पासाङ लामो गाउँपालिका र पश्चिममा सोताङ माप्पेदुतसँग चाहिँ सीमावर्ती रहेको एउटा सुन्दर गाउँपालिका, जुन गाउँपालिका चाहिँ अत्यन्तै नेपालमा पर्यटन क्षेत्रमा अत्यन्त सुन्दर र उज्जवल सपना बोकेको एउटा गाउँपालिका हो र सम्भावना नै सम्भावना पर्यटनमा भएको एउटा गाउँपालिका हो। मैले सरसर्ती अघि उद्घोषकज्यूले उद्घोषण गर्नुभए अनुसार मैले आइटिनरी चाहिँ यहाँहरूमा यसरी प्रस्तुत गर्न गइरहेको छु। र यो अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेकमा चाहिँ विभिन्न रुटबाट चाहिँ हामीले हाम्रो यात्रालाई चाहिँ हामी तय गर्न सक्छौँ, जसमा मुख्यतः यो हामी अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेक एउटा यो चाहिँ मुद्दे खर्क हुँदैको एउटा यात्रा हामी तय गर्न सक्छौँ, जसमा चाहिँ पहिलो दिन हामी काठमाडौँबाट चाहिँ पत्ताले चाहिँ 8 घन्टामा यो ड्राइभ मोटर बाटोमा हामी तय गर्न सक्छौँ। दोस्रो दिन पत्तालेबाट चाहिँ महाकुलुङ गाउँपालिकाको केन्द्र बुङ अथवा वडा नम्बर 3 को सुन्दर गाउँ छेस्कामा हामी पुग्न सक्छौँ। यहाँसम्म पनि मोटर बाटोकै सुविधा रहेको छ। त्यसपछि बुङ छेस्कामबाट चाहिँ तेस्रो दिन मुद्दी खर्क यो चाहिँ अनफुट पैदल हिँड्नु पर्दछ। त्यसपछि मुद्दी खर्कबाट चाहिँ वेखो चौथो दिनमा हामी पुग्छौँ ट्रेकिङको रूपमा। त्यसपछि पाँचौँ दिन वेखोबाट वातेलमा हामी पुग्छौँ। त्यसपछि छैटौँ दिन हामी वातेलमाबाट गोपीचौर अथवा उर्फा भन्ने चौर हामी पुग्छौँ। त्यहाँबाट चाहिँ सातौँ दिनमा चाहिँ उर्फाबाट हामी खोङमादिङ पुग्छौँ।
जुन चाहिँ हजुरहरूले यो बाहिर फोटो प्रदर्शनीमा पनि हेरिसक्नु भएको छ, अत्यन्त सुन्दर भ्याली खोङमादिङ, अघि हाम्रो हरिराज दाईले पनि उल्लेख गरिसक्नु भएको छ। आठौँ दिन खोङमादिङमा हामी रेस्ट बस्छौँ। त्यस पछाडि नौौँ दिनमा खोङमादिङबाट चाहिँ सेती पोखरी पुग्छौँ र दसौँ दिनमा सेती पोखरीबाट चाहिँ आम्फुलाप्चो, यो चाहिँ आम्फुलाप्चो बेस क्याम्प यो चाहिँ 5527 मिटर एलिभेसनमा रहेको छ समुद्री सतहबाट। त्यस पछाडि 11औँ दिनमा आम्फुलाप्चो बेस क्याम्पबाट चाहिँ हामी आम्फुलाप्चो पास, यो नेपालकै चाहिँ अत्यन्त हिमाली पास, ट्रेकिङ पासहरूमा अत्यन्त उत्कृष्ट यो आम्फुलाप्चो पास पनि दर्ज भएको छ। आम्फुलाप्चो पास गरेर हामी छुकुङ पुग्छौँ र छुकुङबाट चाहिँ हामी यो खुम्बुमा यो एभरेस्ट बेस क्याम्प इबिसी जाने नर्मल रुट हामी भेटाउँछौँ। त्यसपछि चाहिँ त्यसरी हामी एभरेस्ट बेस क्याम्पसम्म पुग्न सक्छौँ। अर्को भनेको मेराला पासको पनि अर्को रुट रहेको छ, जो चाहिँ अघि मैले भनेको आठौँ नम्बरको खोङमादिङसम्म चाहिँ सेम अघि मैले उद्घोष गरे अनुसारकै रुटबाट हामी जान सक्छौँ। खोङमादिङबाट चाहिँ हामी नौौँ दिनमा चाहिँ मेराला पास गर्छौँ। मेराला पास गर्छौँ जुन चाहिँ 5415 मिटर एलिभेसनको रहेको छ। दसौँ दिनमा चाहिँ मेरालाबाट हामी खरे झर्छौँ। 11औँ दिनमा चाहिँ खरेबाट कोठे, त्यसपछि 12औँ दिनमा चाहिँ कोठेबाट खोलाखर्क, 13औँ दिनमा खोलाखर्कबाट चाहिँ बुङ अथवा खिरौले आइपुग्छौँ। त्यहाँबाट चाहिँ मोटर बाटोको सुविधा हामी भेटाउन सक्छौँ। चौधौँ दिनमा चाहिँ बुङ खिरौलेबाट चाहिँ हामी सल्लेरी अथवा पत्ताले हामी आइपुग्छौँ यो मोटरको बाटोमा। त्यस पछाडि 15औँ दिनमा चाहिँ हामी सल्लेरी पत्तालेबाट चाहिँ काठमाडौँ मोटरको बाटो हुँदै हामी आइपुग्छौँ। र अर्को तेस्रो नम्बरमा अर्को रुट रहेको छ, यो पनि मुद्दी खर्क हुँदैन, यो चाहिँ स्पेसल्ली यो धेरै चर्चामा रहेको मन्दुम ट्रेलसँग चाहिँ स्पेसल कनेक्टेड भएको मयुमबाटै। पहिलो दिन हामी मयुमबाट चाहिँ कुलुपङ्खो आइपुग्छौँ। त्यस पछाडि दोस्रो दिन चाहिँ कुलुपङ्खोबाट चाहिँ गुदेल आइपुग्छौँ। तेस्रो दिन गुदेलबाट छेसकाम, चौथो दिन छेसकामबाट मुद्दी खर्क, त्यस पछाडि पाँचौँ दिनमा हामी मुद्दी खर्कबाट वेखो, छैटौँ दिनमा चाहिँ वेखोबाट वातेलमा, सातौँ दिनमा वातेलमाबाट गोपी चौर, त्यस पछाडि आठौँ दिनमा चाहिँ गोपी चौरबाट खोङमादिङ, अनि त्यस पछाडि अघि मैले उद्घोष गरे अनुसारै खोङमादिङमा रेस्ट हुन्छ। खोङमादिङबाट सेती पोखरी आम्फुलाप्चो हुँदै नै हामी नर्मल चाहिँ एभरेस्ट इबिसी एभरेस्ट बेस क्याम्प हामी पुग्न सक्छौँ। र अर्को यो चौथो रुट रहेको छ, यो अन्तिम रुट पनि हामीले यो सार्वजनिक गरेको आइटिनरीमा रहेको। यो चाहिँ हामी खहरे हुँदै मेरा बेस क्याम्प हुँदै हामीले गरिने यो ट्रेकिङ रुटको आइटिनरी हो। पहिलो दिन हामी काठमाडौँबाट पत्ताले नै पुग्छौँ। त्यस पछाडि दोस्रो दिन पत्तालेबाट बुङ यहाँसम्म चाहिँ अघि मैले भनेअनुसार मोटर बाटो नै रहेको छ, सुविधा रहेको छ मोटर बाटोको। त्यस पछाडि बुङबाट चाहिँ छाराखर पुग्छौँ। छाराखर चौथो तेस्रो दिनमा, चौथो दिनमा हामी छाराखरबाट चाहिँ खोलाखर्क, यो नेपाल सरकारले 2020 नेपाल भिजिट इयर 2020 घोषणा गर्दा नेपालको उत्कृष्ट 100 गन्तव्य पर्यटकीय गन्तव्य मध्येमा पर्न सफल हाम्रो महाकुलुङ गाउँपालिकामा अवस्थित पाँच पोखरी, जुन पाँच पोखरी पनि यही दिन हामी पास गरेर खोलाखर्क पुग्छौँ। छाराखर हुँदै खोलाखर्क पुग्छौँ। यो रुट यही दिन हामी पाँच पोखरी भेटाउँछौँ। त्यसपछि पाँचौँ दिन खोलाखर्कबाट कोठे पुग्छौँ। छैटौँ दिन कोठेबाट खहरे अथवा अलि हिँड्न सक्ने ट्रेकिङ ग्रुपहरू चाहिँ मेरा बेस क्याम्पसम्म नै पुग्छन्। सातौँ दिन चाहिँ खरे अथवा मेरा बेस क्याम्पबाट चाहिँ खोङमादिङ झर्छन्, खोङमादिङ भ्याली। त्यस पछाडि आठौँ दिन खोङमादिङबाट वातेलमा दोभान हामी आउँछौँ। नौौँ दिनमा वातेलमा दोभानबाट वेखो तेलमा आउँछौँ। दसौँ दिनमा चाहिँ वेखो तेलबाट मुद्दी खर्क र 11औँ दिनमा मुद्दी खर्कबाट बुङ आउँछौँ। बुङबाट चाहिँ मोटर बाटो प्रयोग गर्दै हामी सल्लेरी फाप्लो अर्को दिन आउँछौँ र भोलिपल्ट चाहिँ हामी सल्लेरी फाप्लोबाट काठमाडौँ हामी फर्किन सक्छौँ। र यहाँनिर चाहिँ यो आइटिनरीमा यो विभिन्न ठाउँहरूको चाहिँ अल्टिच्युड, त्यसपछि चाहिँ अब यहाँ लाग्ने समय र चाहिँ के कसरी चाहिँ हामी यो यात्रा गर्न सक्छौँ भन्ने कुराहरू थियो। समय हामीसँग छैन, त्यही भएर मैले अहिलेलाई यहाँहरूमा चाहिँ ती मात्रै मैले वाचन गरेँ आइटिनरी। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यो बोल्दा बोल्दै विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले यो नयाँ अहिले भर्खरै यो लन्च भएको ट्रेलको बारेमा विशुद्ध रूपमा चाहिँ प्रवर्धन र यसको चाहिँ विकासको निमित्त चाहिँ लागि पर्नुहुनेछ र यसको प्रवर्धनमा यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिरहनुहुनेछ भन्ने अनुरोधका साथ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
सागर पाण्डेज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिन म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
पूर्वदेखि पश्चिमसम्मै, तराईदेखि पहाडसम्मै जुन एउटा पर्यटनको जागरण आएछ, पहाडी क्षेत्र हिमाली क्षेत्रले ट्रेकिङ ट्रेलको कुरा होला, तल्लो क्षेत्रले चाहिँ टुरहरूको कुरा होला, अथवा सम्पदाहरूको चाहिँ के अरे संरक्षणका कुराहरू होलान्, यो एउटा प्रतिस्पर्धात्मक रूपमा आएको छ, जुन चाहिँ भोलिको नेपालको पर्यटन को एउटा प्रडक्टको रूपमा चाहिँ यो एउटा राम्रो एउटा सुरुवात भइरहेछ। यसले चाहिँ एउटा प्रतिस्पर्धात्मक पनि बनाएको छ र यसले नयाँ नयाँ चाहिँ सिर्जनाहरूलाई पनि लिएर आएको छ। जुन अहिले चाहिँ पदमार्गको बारेमा आयोजक साथीहरूले जो जो यसमा इन्भल्भ हुनुभयो उहाँहरूले चाहिँ भन्नुभयो, जस्तै यताबाट पातलेबाट गएर उता मेरामा जोडिँदाखेरि यता लुक्ला आउन सक्ने पनि, उता जाने एम्बुलाप्चा पास गरेर छुकुङ जान सक्ने, तर यता फेरि जाने सेर्पिनी कोल गएर यता मकालु पनि आउन सक्ने। र अझ जति पनि हाम्रा पदमार्गहरू अहिले छन् त्यो पुरानो पदमार्गहरू जसरी अहिले क्षयीकरण हुँदै गएको छ बाटो निर्माणको हिसाबले, र बिस्तारै अब अल्टरनेटिभ ट्रेलहरूको चाहिँ जुन डिमान्डहरू बढ्दै गएको छ, तपाईँ हामीले होला अहिले तत्कालै यस्ता मार्गहरू तयार गर्दाखेरि यसले प्रत्यक्ष रूपमा आजको भोलि नै कति चाहिँ के अरे आर्थिक रूपमा अथवा चाहिँ रोजगारीको हिसाबले प्रवर्धन गर्न सक्छ भन्ने कुरा कमै होला, तर यो एउटा आधार बनेको छ। र भोलिको हामीले हेर्दाखेरि चाहिँ जस्तै अब हामी यहाँ धेरै ट्रेकिङ व्यवसायी साथीहरू हुनुहुन्छ र टानमा सम्बन्ध जाने ट्रेकिङ व्यवसायी नै हेर्दा पनि करिब करिब हामी 1500 भन्दा बढी छौँ र हामीले अप्सन दिन सकेका छैनौँ। र अहिले झन् फेरि पहिला चाहिँ अप्सनहरू दिन यति सजिलो थियो, अहिले एकदम धेरै गाह्रो हुँदै गएको छ। किनभने पहिला चाहिँ एभरेस्ट आउन खोज्ने टुरिस्टहरूलाई हामीले अन्त रिकमेन्ड गर्दा पनि उहाँहरूले चाहिँ टुर अपरेटर, ट्रेकिङ एजेन्सीहरूलाई विश्वास गरेर त्यतातिर आउने हुनुहुन्थ्यो भने अहिले यो डिजिटल इभोल्युसन भएपछि इन्स्टाग्राम होइन, युट्युब, टिकटकको कारणले चाहिँ यति एभरेस्टको चाहिँ प्रचार भएको छ, यति अन्नपूर्ण बेस क्याम्पको प्रचार भएको छ, यसले गर्दाखेरि अरू ट्रेलहरू चाहिँ एकदम खुम्चेका छन्। ल आज हामीले डाटा नै हेऱ्यौँ भने आजभन्दा 10 वर्ष अगाडि जति टुरिस्टहरू कञ्चनजङ्घा जान्थ्यो आज त्योभन्दा बढ्न पर्ने भयो कि होइन? किन बढाएको छैन त? भन्न खोजेको चाहिँ अब चाहिँ यस्तो ट्रेलहरूलाई हामीले चाहिँ प्रचार गर्नको लागि डिजिटल माध्यम नै प्रयोग गर्न जरुरी छ। जुन अहिले तपाईँहरूले चाहिँ यो चाहिँ बनाउनु भएको छ, त्यहाँ टानले पनि आफ्नो तर्फबाट चाहिँ सहकार्य चाहिँ गरेको छ र चाहिँ अहिले हेर्दाखेरि टानको भूमिका परिवर्तन भएको छ। हिजो हामीले नै ट्रेलहरू बनाउन चाहिँ हामी सक्रिय हुन पर्थ्यो भने आज हाम्रो पनि भूमिकामा परिवर्तन आएको छ। यो बदलिँदो परिस्थिति संविधानको चाहिँ परिवर्तनको कारणले जुन चाहिँ स्थानीय स्तरमा आएको जुन एउटा जागरण छ त्यसले गर्दाखेरि टानलाई पनि सजिलो भएको छ। अब टानको भूमिका भनेको यस्ता ट्रेलहरूमा चाहिँ टेक्निकल एडभाइसहरू, जस्तै यो ट्रेलको हामीले ग्रेड कतै राखेका छौँ त, कस्तो मान्छेहरू जान सक्छन् त्यहाँ, त्यसको टेक्निकल पार्टहरू के के छन्, यी कुराहरू चाहिँ हामीले अझ चाहिँ सूक्ष्म रूपमा चाहिँ त्यो चाहिँ ग्रेडिङ गर्न जरुरी छ। र त्यो सँगसँगै अनि अर्को चाहिँ अब प्रचारका कुराहरू, किन हामीले सामान त बनायौँ, हामीले रुटहरू बनायौँ, हामीले पदमार्गहरू बनायौँ र यसको प्रचार भएन भने फेरि त्यहाँको चाहिँ के अरे जनतामा, त्यहाँको चाहिँ के अरे स्थानीय स्तरमा चाहिँ रोजगारी प्रवर्धन नहुँदा, इकोनोमिक ड्राइभ त्यहाँ नहुँदाखेरि फेरि नैराश्यता आउन जाने हुन्छ। यस अर्थमा यसलाई चाहिँ टानले पनि प्रायोरिटी बेसमा चाहिँ के अरे प्रचारको रूपमा हामी सम्पूर्ण हाम्रो सदस्य एजेन्सीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ। उहाँहरूलाई चाहिने मेटेरियलहरू जस्तै अहिले युट्युबका कुराहरू होलान् अथवा भिडियोका कुराहरू होलान्, अझ हाई रेजुलेटेड जाने पिक्चर, किनभने त्यही ठाउँमा किन जाने त भन्ने कुरा जाने छ। र भोलिको टुरिज्म भनेको हामीले मान्दा नमान्दा, जस्तै अहिले हामीले ट्रेकिङ व्यवसायीहरू मात्रै भएर बोल्दाखेरि चाहिँ विदेशीहरूलाई मात्रै हामीले फोकस गरौँला, तर भोलिको टुरिज्म भनेको चाहिँ हाम्रो स्थानीय युवाहरू नै हो। भोलिको हाम्रो के अरे यहाँको डोमेस्टिक टुरिज्मै हो। आज तपाईँले हामीले इमेजिन गरौँ, आज अन्नपूर्णमा मार्दी हिमालय हेर्नुहोस् त, त्यहाँ 80% नेपाली टुरिस्टहरूले चाहिँ धानेको। अहिले मनासुलमा त्यसै नै ग्रो भइरहेको छ, अरू यता कञ्चनजङ्घामा पनि बिस्तारै चाहिँ बढ्दै जाने गएको छ। यस अर्थमा त्यहाँको स्थानीय इकोनोमीलाई माथि लाउनको लागि भोलिको टुरिज्म भनेको चाहिँ डोमेस्टिक टुरिज्म हो। र चाहिँ हामीले अहिले चाहिँ टुरिज्म भन्ने बित्तिकै विदेशी मात्रै चाहिँ हामीले जुन रूपमा चाहिँ बुझिराखेका छौँ त्यो मात्रै चाहिँ होइन। अहिले चाहिँ स्थानीय हिसाबले डोमेस्टिक रूपमा धेरै मान्छेहरूलाई चाहिँ हाम्रो नेपाल घुम्ने, हेर्ने, ट्रेकिङ जाने जुन हेबिटहरू ग्रो भएको छ त्यो भनेको चाहिँ भोलिको यस्ता पदमार्गहरूलाई प्रवर्धन गर्न के अरे एकदम सहज हुन्छ। त्यो कारणले म स्थानीय गाउँपालिका वडाहरू र सम्बद्ध चाहिँ यो विकास संस्थाहरूलाई चाहिँ प्रमोसनल मेटेरियल बनाउन चाहिँ म आग्रह गर्न चाहन्छु र चाहिँ आगामी दिनमा अझ तपाईँहरूसित धेरै नजिक भएर अब के अरे यहाँ धेरै पर्यटनमा एकदम दीर्घ अहिले कार्य समितिमा हेर्दा पनि हाम्रै वरिष्ठज्यू चाहिँ यहीँ हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, के अरे चाहिँ सहकोषाध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यस हिसाबले पनि हामी यो ट्रेललाई चाहिँ प्रबन्धन गर्नको लागि टानको तर्फबाट चाहिँ हरेक हिसाबले चाहिँ हामी सहयोग गर्छौँ र न्युज लेटर पठाउनेदेखि लिएर अझ हामीलाई चाहिँ त्यस्तो प्रमोसनल भिडियोहरू मेटेरियलहरू छन् भने पनि दिनुहोस् र हामी हाम्रो एजेन्सीहरूलाई यो लिङ्क ट्रेलहरू चाहिँ आफ्नो आइटेनरीहरूमा राख्न र प्रबन्धन गर्न हामी चाहिँ विशेष रूपमा आग्रह गर्छौँ। धेरै साथीहरू हुनुहुन्छ बोल्न, म धेरै समय लिन चाहन्न। यस कार्यक्रममा जुन एउटा मौका दिनुभयो र जुन टानले गर्ने भूमिकामा तपाईँहरूले पनि के अरे हातमा हात मिलाएर चाहिँ यो चाहिँ कार्यक्रम अगाडि बढाउनु भएको छ, नयाँ ट्रेल उत्पादन गर्नुभएको छ। यसको लागि पनि टान सबको सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ बिदा हुन्छु। हस्, धन्यवाद।
एभरेस्ट, अन्नपूर्ण यिनीहरू चाहिँ धेरै पपुलर नै भए। धेरै पपुलर भएपछि विदेशीहरूले नेपालमा आउँदाखेरि तिमीहरूको चाहिँ अरू पनि कुनै ठाउँ छ गन्तव्यस्थलको खोजीमा लागिरहेको हुन्छ। हामी पनि नयाँ नयाँ गन्तव्यस्थलको खोजीमा लागिरहेका हुन्छौँ, गाउँपालिकाहरूसँगै सहकार्य गरिरहेका हुन्छौँ। कुन चाहिँ हुन्छ, कसलाई हामीले प्रवर्धन गर्न सक्यौँ, यस्तो ठाउँ पनि नहोस् कि जहाँ चाहिँ हेर्दाखेरि साह्रै रमणीय होस् तर पहुँचभन्दा बाहिर होस्। त्यो पहुँचभन्दा बाहिर भए पनि रमणीय ठाउँ भए पनि त्यो गाह्रै हुन्छ। यसले गर्दाखेरि यो नयाँ जुन ट्रेकिङ रुट्सहरू आएको छ साह्रै सराहनीय छ। यसलाई जसले भिडियो बनाउनु भएको छ इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाहिर फोटोग्राफ्स प्रदर्शन पनि राखेका छौँ। अघि सागर सरले भन्नुभयो जस्तै अहिलेको जमाना डिजिटल एजको जमाना छ, त्यही भएर चाहिँ हामीले यो राखेर फोटो नेपालको ब्यानरको तहतमा भएर चाहिँ हामीले यसलाई प्रदर्शन गरेका छौँ। सधैँ कुनै न कुनै नयाँ गन्तव्यस्थलको रूपमा लिएर चाहिँ नेपाल पर्यटन बोर्डले फोटो नेपाल जुन यसको एउटा साइट छ त्यसमा राखेर हामीले प्रचार प्रसार गरिरहेका छौँ। अहिले पनि तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने यो ब्यानरलाई चाहिँ हामीले लिएर त्यहाँनिर हाइलाइट गरिदिएका छौँ, स्टोरिजहरूमा राख्दैछौँ, सोसियल मिडियाहरूको स्टोरिजमा राख्दैछौँ। यहाँनिर यति बजेदेखि यति बजेसम्म, यो मितिदेखि यो मितिसम्म यो क्षेत्रको फोटो प्रदर्शनी छ, हेर्न आउनु होला है भनेर हामीले भनेका छौँ। डिजिटल मिडियाहरूबाट प्रचार प्रसार गरिरहेका छौँ। अर्को तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने यस्तै कुराहरू नयाँ नयाँ गन्तव्यस्थल, नयाँ नयाँ फोटोग्राफ्सहरू छ भन्दाखेरि पर्यटन बोर्डलाई दिनलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला, आएर दिनुहोला। यहाँनिर चाहिँ कपिराइट र युजर राइट भनेर चाहिँ हामीलाई धेरै बडा भयावह स्थिति नै सिर्जना गरेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ जुन तपाईँहरूले दिन सक्नुहुन्छ एउटा राज्यलाई नै हो, सहकार्य गरेर चाहिँ फोटो प्रदर्शन पनि गरौँ। हामीले आगामी दिनमा कफी टेबल बुक पनि बनाउँदैछौँ, त्यसमा पनि यो फोटोग्राफ्सहरूलाई लिएर देखाइदिउँ। देखाउँदाखेरि चाहिँ अघि सागर सरले भन्नुभएको जस्तो डोमेस्टिक टुरिस्ट र इन्टरनेसनल टुरिस्ट दुइटैले क्याटर गर्छौँ हामीले। पहिला अन्तर्राष्ट्रिय पर्यटक भन्नासाथै अन्तर्राष्ट्रिय पर्यटक हुन्थ्यो, अहिले डोमेस्टिक टुरिस्टको पनि यति डिमान्ड छ, यति हाई छ। अफ सिजनमा पनि चाहे त्यो नेपाली नयाँ वर्ष होस्, चाहे दसैँ तिहार होस्, बिदा हुनासाथै पर्यटकहरूले डोमेस्टिक टुरिस्टहरूले नयाँ गन्तव्यस्थलको खोजीमा छ। अब आजदेखि लिएर 4 दिन बिदा हुँदाखेरि चाहिँ कता जाने, कुन चाहिँ नौलो ठाउँमा जाने भनेर चाहिँ उहाँहरूले हेर्नुहुन्छ। मार्दी हिमालको अघि कुरा गरिसक्नुभयो, मार्दी हिमाल पनि धेरै नै डोमेस्टिक पर्यटकहरू पुगेका छन्, नयाँको खोजीमा छ, एडभेन्चरसको खोजीमा छ। यो ठाउँहरू दिँदाखेरि उहाँहरूले पनि प्रचार प्रसार गरिदिनुहुन्छ, टिकटकको माध्यमबाट गरिदिनु भएको छ। त्यसपछि उहाँहरूले नयाँ गन्तव्यस्थलको बारेमा चाहिँ भन्ने कन्टेन्टहरू क्रिएट गरिदिनुहुन्छ। अहिले डिजिटल एजमा चाहिँ कन्टेन्टहरू क्रिएट गर्दाखेरि प्रचार प्रसार नै हामीले त्यो माध्यमबाट गरिरहेछौँ र यो प्रवर्धन गर्नमा चाहिँ हामी चाहिँ जोडतोडका साथ लागिरहेछौँ। पुनः एकपटक पहाडी विकास तथा संरक्षण समूह तथा महाकुलुङ गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले यति अथक प्रयास गरेर यहाँसम्म उजागर गरिदिनु भयो, यहाँ समक्ष ल्याइदिनु भयो, जसले गर्दाखेरि हामीले यसलाई प्रचार प्रसार तथा प्रवर्धन गर्नमा चाहिँ हामीले पनि मद्दत गर्दैछौँ र तपाईँहरूको पनि सहकार्य चाहिन्छ यसलाई अरू पनि गन्तव्यस्थलहरू देखाइदिनलाई। यो यात्रा निरन्तर रहोस्, राम्रो रहोस्, सफलतापूर्वक रहोस्, यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र अब पुनः फेरि छोटो मन्तव्यकै क्रम रहेको हुँदा यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि आर्थिक सहयोग गरी यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने महाकुलुङ गाउँपालिका, जो महाकुलुङ गाउँपालिकाका अध्यक्ष हाम्रो सूर्यबहादुर कुलुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
डाइरेक्ट देखाउनु पर्दाखेरि अन्नपूर्ण अनि एभरेस्ट मात्रै देखाउँछ। हामीसँग धेरै छ ती कुराहरू चाहिँ। अब खोङमादिङमा भन्छ, यहाँ खोङमादिङमा भनेको के हो, कसो हो भन्छन्। खोङमादिङमा भनेको चाहिँ त्यहाँ चाहिँ अब हाम्रो कुलुङ भाषाबाट खोङ, त्यसमा गएपछि मान्छे निस्किन नसक्ने के, सबै ठाउँबाट त्यहीँ आएर बस्छन्। अब पैसा हुनेहरू त रेस्क्यु गरेर उतै उडेर आउँछन्, तर पैसा नहुने र भारी बोक्न जाने मानवहरू चाहिँ काहीँ पनि जान नसक्ने। त्यस कारणले त्यहाँ चाहिँ बाटो भयो भने राम्रो हुन्छ भनेर हामीले गरेका छौँ। त्यस कारणले यसको लागि सम्पूर्ण साथीहरूले यो कुरालाई ध्यान दिइदिनु पर्यो। हाम्रोमा कुलुङ धेरै मेरादेखि यता सिलुछोदेखि साल्पादेखि सम्पूर्ण धेरै हिमालहरू छ। ती कुराहरू अहिलेसम्म हामीले देखाउन सकेको छैन, धेरै नामाकरण पनि गर्न बाँकी छ। त्यस कारणले ती कुराहरूलाई हामीले बाहिर ल्याउनु पर्नेछ। अब अघि आइटनरीको बारेमा उहाँले हरिजीले भन्नुभयो, ती कुराहरू तपाईँले कन्ठ गरिदिनु पर्यो। अब कर्माजी, अब के अरे ट्रेकिङ व्यवसाय हो, तपाईँहरू सबै व्यवसाय हुनुहुन्छ, त्यो जहाँ चल्छ त्यहाँ ऊ हुन्छ। तर त्यहाँको हाम्रो त्यस्तो नगरेको हुनाले अब त्यहाँ लानु पर्यो। अब मुदुम ट्रेल पनि माथि लगिरहेछ। मुदुम ट्रेलले चाहिँ अब हामीले साल्पा डाँडा कटाउने भनेर एउटा रोड अस्ति नै त्यता अब हामीले साल्पाबाट उता रोड कटाउँछ, अब 10-12 किलोमिटर मात्रै रहेछ। त्यो गरेर त्यहाँ चाहिँ पनि अब यसपालि मुख्यमन्त्रीज्यूले अब पैसा हालिदिन्छु भनेको छ, हालिदिने कि नहालिदिने हो हेर्नुपर्ने छ। अब त्यता त्यो कुराले गर्दा त्यहाँ चाहिँ अब हामीले कटाउनु हुँदैन भनेर मुदुम ट्रेल चाहिँ भनिरहेछ। तर हामीले आफ्नो समस्याको लागि धरान जानलाई सजिलो हामीलाई त्यो बाटो, त्यस कारणले त्यसलाई हामीले राख्छौँ। अब यताबाट हामीले सोलो आउँदाखेरि तल हर्कपुरदेखि यता सल्लेरी आउँदाखेरि 7-8 घन्टा त्यही घुम्नुपर्छ। त्यस कारणले तल हर्कपुरबाट सिधै तल दिप्ली, अब त्यो पनि मागिरहेछौँ। अब हाम्रो माननीयज्यूहरूले के गर्नुहुन्छ अब हेर्नै पर्छ। अब माननीय अहिले भएको हुनुभएको छ, 4-7 जना पो भनेको छ, नाम मात्रैको होइन नि त, पद मात्रै लिएर बस्ने होइन नि त। त्यस कारणले त्यहाँ हामीले नेपाली काङ्ग्रेस, म भन्छु नेपाली काङ्ग्रेसले अब तल देउसासम्म रोड पिच गरिसकेका थियो, त्यो चाहिँ अब फर्केर यतै नेले नै आएको छ। त्यस कारणले अब अरू पार्टीले पनि पैसा त हाल्यो होला, तर यताउता गरेरै सिधाइदियो क्या। त्यस कारणले हाम्रो त्यो महाकुलुङ जाने चाहिँ अब 64 किलोमिटर हो, त्यस कारणले पुग्नु पर्यो। अब भन्नुपर्दाखेरि धेरै माननीयहरू भएको हुनाले अब चाहिँ हामीलाई केही न केही हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि अब आज भन्नै पर्छ के अरे ट्रान्सफर के अरे ऊ हामीले बिजुलीको के अरे ऊ चाहिँ सब स्टेसन त्यो पनि उठाइदिनु भएको छ होला, त्यो पनि ल्याउनु पर्यो भनेर मैले भन्न चाहन्छु। यो बिजुली चाहिँ अहिले गएको झ्याप्प झ्याप्प मर्दो रहेछ क्या। अनि मैले अस्ति नै भने अब मैले आफैले बिजुलीको चाहिँ अब मेरो मात्रै होइन रहेछ, सबै ठाउँमा त्यस्तै रहेछ त। त्यस कारणले त्यो पनि अब बनाइदिनु पर्यो भनेर भन्छु। अरू त के भन्नु छैन। अब सम्पूर्ण साथीहरूलाई यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हस् त।
आजको यस कार्यक्रमको विशिष्ट अतिथि तथा कोशी प्रदेश सभा सदस्य माननीय बुद्धि कुमार राज भण्डारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु।
पूर्वी भागमा कुलुङमा, सोताङमा पर्यटकहरू कसरी भित्र्याउने भन्ने सवालमा तपाईँहरूले जुन जमर्को गर्नुभएको छ, जुन हिम्मत गर्नुभएको छ यसलाई सुरुवात गर्ने, त्यसको निम्ति तपाईँलाई म हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। अनि म तपाईँहरूलाई भन्छु, अब यो चुप लाएर मात्रै यसको प्राप्तता हुँदैन होला भन्ने मलाई लाग्छ। अघि नै पूर्वोक्त साथीले बताउनु भएको छ, जति सक्दो तपाईँहरूले प्रचारलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो प्रचारलाई अगाडि बढाउन सक्नेसँग मात्रै अनि चाहिँ हाम्रो पर्यटकहरू चाहे स्थानीय होस् चाहे चाहिँ बाहिरी देशको किन नहोस्, यी सबै खालका पर्यटकहरू जाने अवस्था बन्न सक्छ। त्यसको निम्ति पहिलो प्राथमिकता के हुनसक्छ भन्दाखेरि तपाईँले बताउनु भएको छ ट्रायल। यो ट्रायल चाहिँ पहिला मलाई याद छ, 10-15 वर्ष अगाडि होला, the great Himal trial भन्ने एउटा आएको थियो। त्यसले पूर्वको टुप्पादेखि पश्चिमको टुप्पासम्म चाहिँ ट्रेकिङ रुटहरू ट्रायलहरू बनाउने काम गरेका थियो। ठाउँ ठाउँमा त्यो नेम प्लेटहरू राख्ने अथवा बाटोको चाहिँ दिशा देखाउने प्लेटहरू राख्ने काम पनि गरेका थियो। तर त्यो जब ग्रेट हिमालय ट्रेल गयो त्यसपछि अहिले हाम्रो नेपाल सरकार, प्रदेश सरकार अनि त्योसँग सम्बन्धित तपाईँ टान अनि तपाईँ पर्यटन बोर्ड सुतेर बसेको जस्तो मलाई लाग्छ। हामीले बार बार भनेका छौँ, सगरमाथाको रोयल्टी लान सक्ने सरकारहरू अनि त्यो सगरमाथा जाने बाटो किन बनाउँदैन? सगरमाथा जान सक्छ भने सगरमाथा जाने बाटो पनि बनाइदेऊ सरकार भनेर मैले कराएको करिब करिब 7.5 अथवा 8, 8.5 वर्ष भयो। तर पनि केही नसुनेको त होइन, प्रदेश सरकारले केही सुनेको अवस्था छ। तपाईँ यदि खुम्बु जानु भएको छ भने गोक्यो जाने ट्रेकिङ ट्रायलहरू बनेको छ, सगरमाथा जाने ट्रेकिङहरू बनेको छ, ट्रेकिङ ट्रायलहरू। तर पूर्व राज्यमन्त्री पूर्व मान्य उत्तम कुमार बस्नेतको पालामा यो खोमादिङमा कुराहरू खुब उठ्थ्यो। अहिले खोमादिङका कुराहरू उठ्न छाडेर गीतका कुरा मात्रै सदनमा गरिरहेछ। त्यस कारणले तपाईँले छान्दाखेरि पनि कस्तो खालको मान्छे छान्ने भन्ने कुरोमा ध्यान पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। खोमादिङमा मैले पनि सुनेको थिएँ, तर मेरो क्षेत्र परेन। तर पनि अघि ओडाज्यूले भन्नुभएको जस्तै गत साल केही प्रयत्न गरियो, 20 लाख लाउने काम हो, तर 25% कटेपछि त्यो 15 लाखतिर झरेको जस्तो लाग्छ मलाई। यसपालि पनि त्यो क्षेत्रलाई मैले प्रयत्न त गर्छु, तर मैले मञ्चबाट भन्नै पर्छ, साना साना हिमालको रोयल्टीहरू उठाउने टुरिज्म बोर्ड कहाँ जान्छ, त्यो पैसा कता हराउँछ, कता जान्छ त्यो मलाई थाहा छैन। टानलाई भन्ने ठाउँ छैन। अनि प्रदेश सरकारबाट लगानी हामीले केही मात्रामा गरेका छौँ, तर त्यहाँ कराउने मान्छे अलिक कमजोरी भयो भने त्यो प्रदेश सरकारले नहेर्ने रहेछ। अनि सङ्घीय सरकार त अब सुतेरै बसेको के हो, अहिले चाहिँ हामी भाग्यमानी भएको छौँ। मैले अरू त चिन्दिनँ, तिनजना मान्यज्यूहरू चिन्छु। अनि त्यसमा पनि उहाँहरू किन भाग्यमानी हुनुहुन्छ र उहाँलाई भाग्यमानी मैले किन ठान्छु र सोलुखुम्बु किन भाग्यमानी छ भन्दाखेरि कम्तीमा हिजो चाहिँ दुई तिनवटा दल मिल्नु पर्थ्यो अनि सरकार गठन हुन्थ्यो, अनि जो मन्त्री भयो त्यसमा मात्रै लाने चलन थियो। अहिले त कम्तीमा चुपचाप घन्टी छाप भएपछि त 182 छ नि, कसैले छुनु सक्दैन उहाँलाई, उहाँलाई कसैले चलाउन सक्दैन। अब टक्करसँगले सगरमाथाको जिल्ला सोलुखुम्बुलाई बाटो पनि चाहिँ त्यो कालोपत्र होइन, पिच गरिदिनु पऱ्यो। अस्लार पिच भनेको करिब करिब 10 सेन्टिमिटरको पिच हालिदिनु पऱ्यो। र मैले बार बार भनेको छु, सगरमाथामा पर्याप्त मात्रामा पर्यटक भित्राउने हो भने, सोलुखुम्बु जिल्लालाई पर्यटकीय हब बनाउने हो भने पूर्वमा महाकुलुङ, पश्चिममा लिकुबेडी, उत्तरमा खुम्बु पासाङलामु गाउँपालिकाको पालिकाको भवन अथवा सेन्टरसम्म अथवा दक्षिणमा नेचा सल्यानसम्म चाहिँ यो सरकार अब चुपचाप घन्टी छापले चाहिँ एक वर्षमा गऱ्यो भने म पनि भोट चाहिँ चुपचाप घन्टी छापमै हाल्छु अर्को पटक। तर गर्न सकिएन, हावादारी गफ गर्ने, फेसबुकमा मात्रै मन परे लेख्ने हो भने यस्ता साथीहरूसँग सोलुखुम्बु जिल्लामा कुन ठाउँमा भेट्न पर्छ म भेट्न तयार छु। किनभने मैले अस्ति एउटा कार्यक्रममा नेचामा पनि बोलेको थिएँ यही कुरो, र घन्टीका मित्रहरूले खुब लेखेछन् कि तैँले के गरिस् भनेर। त्यो कुन कुनामा साथीहरू मलाई थाहा छैन। त्यसो भने मैले फेरि अर्को कार्यक्रम मैले भनिदिएको थिएँ, हिजो मेरो सरकार रहँदा दुई तिनवटा दल मिल्नु पर्थ्यो। त्यसो भए म भन्छु, मेरो पार्टीको तर्फबाट केपी ओली प्रधानमन्त्री हुनुभयो, कङ्ग्रेसको तर्फबाट शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, अनि माओवादी अथवा अहिले नेकपाको तर्फबाट प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उहाँको तर्फबाट म माफी माग्छु। त्यसो तपाईँ अब चुपचाप घन्टी छाप यति काम गर्नु न सोलुखुम्बुलाई, त्यति गऱ्यो भने सगरमाथा जाने पर्यटक बढ्छ, महाकुलुङ जाने पर्यटक बढ्छ, हाम्रो सोलुखुम्बुवासीलाई असाध्य सहजतापूर्वक आफ्नो गाउँमा जाने अवस्था मिल्छ। अरू हामीलाई केही चाहिएन तत्कालको निम्ति। त्यसको निम्ति हाम्रो माग जहिले पनि के रहेको छ भन्दाखेरि हाम्रो सोलुखुम्बुबाट उठ्ने हिमालको रोयल्टीहरूबाट जति प्राप्त हुन्छ त्यो पैसा हामीलाई नै छाडिदिनु, बरु विकासको बजेटहरू नदिनु हामीले भनेका छौँ। आज करिब करिब 8.5 वर्ष भयो करारको, हाम्रो विकासको बजेटमा जम्मा जम्मी अहिले 50 करोड आउँदैन सोलुखुम्बु जिल्लालाई विकासी बजेट, चाहे त्यो प्रदेश होस् चाहे सङ्घ होस्। सङ्घबाट हालेको अहिले विकासको बजेट भनेको एउटा छ, त्यो माप्पे थुलुङ दुधकोसी, माप्पे दुधकोसीबाट खुम्बु जाने सडकलाई एउटा 11 किलोमिटरको कालोपत्री हालेको छ, त्योभन्दा अरू केही छैन। बरु प्रदेश सरकारबाट दुईतिर छ, महाकुलुङ जानलाई 30 करोडको ठेक्का चलिरहेको छ, अनि खुम्बु जानलाई पनि फाप्लुबाट लिङ्गु हुँदै नुथला भनेर जाने बाटोलाई आरसिआइपीबाट कम्तीमा 11-12 किलोमिटर 22-23 लाख करोडकै काम भइरहेको छ। भनेपछि सङ्घीय सरकारले के गर्नुपर्छ हामीलाई थाहा छैन। त्यस कारणले सङ्घमा आउने रोयल्टीबाट हामीलाई त्यो पैसा नलगाइकन छोडिदिए हुन्थ्यो नि भनेर हामीले धेरैचोटि भनेका छौँ। र मैले भनेको छु प्रदेश सभाको बैठकमा सङ्घ र प्रदेशको पैसा दिनु परेन, हाम्रो दुई पटकको हुने हाम्रो हिमालको रोयल्टीहरू, अब जलविद्युतको रोयल्टीहरू तपाईँहरू नलिकन हामीलाई छोडिदिनुहोस्, तपाईँहरूको विकास बजेट चाहिँदैन हामीले भनेका छौँ। त्यति भए सोलुखुम्बुलाई पुग्छ। तर सोलुखुम्बुको रोयल्टीको पैसाहरू असुल्नु सरकार नछोड्ने अनि सोलुखुम्बुलाई ट्रेलहरू बनाउने समेत पैसा नदिने हो भने सडक बनाउने पैसा दिन्छ, पत्याउँदिनँ मैले। त्यसो हुनाले मैले आग्रह गर्छु यी सबै कामको निम्ति तपाईँ हाम्रो एकबद्धता पहिलो प्राथमिकता हुनुपर्छ। यो दल र त्यो दल होइन, हाम्रो पहिलो प्राथमिकता हाम्रो विकास हो भनेर, हाम्रो जनताको गरिबीलाई उकाड्ने हाम्रो शक्ति हो भनेर हामीले बुझ्यौँ भने मात्रै हाम्रो सोलुखुम्बु विकास हो, त्यो सँगै महाकुलुङको विकासमा टेवा पुग्छ। जसरी तपाईँले खुमालिङको कुरा गर्नुभएको छ, यदि खुमालिङमा दिङमाबाट माथि खुम्बु जाने अथवा बेस क्याम्पतिर जानलाई सहज हुन्छ, तर खुम्बुबाट त्यहाँतिर आउन गाह्रो हुन्छ जसरी भन्नुभएको छ, त्यसको निम्ति मैले पनि प्रयत्न गर्ने।
पर्यटन सगरमाथाको रोयल्टी अहिले 1 अरब 10 करोडको हाराहारीमा उठेको छ र स्थानीय खुम्बु पासाङ लमु गाउँपालिकाले छुट्टै स्थानीय रोयल्टी 30 करोडको हाराहारीमा अहिले उठेको छ। तर पर्यटन रोयल्टीको सगरमाथाको रोयल्टीको चाहिँ सम्पूर्ण आठैवटा गाउँपालिकाले समानुपातिक र समन्यायिक रूपमा त्यसको बाँडफाँड हुनुपर्छ भनेर मैले आवाज उठाएको थियो। र पहिला सुरुमा पर्यटन रोयल्टी उठाउँदा सोलुखुम्बु जिल्ला, सोलुखुम्बु लगायत 11वटा हिमाली जिल्लाका गाउँपालिकाहरूले, गाविसहरूले त्यो बेला 30% पाउनुहुन्थ्यो। तर अहिले यो अन्तर सरकारी वित्त आयोगको सिफारिसमा 25% मात्रै सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लमु गाउँपालिका लगायत दुधकुण्ड नगरपालिका र सोताङ गाउँपालिकाले करिब करिब दुईटा गाउँपालिकाले चाहिँ 35% र मकालु गाउँपालिका सङ्घसभाले पाएको छ, उमाकुण्ड गाउँपालिका रामेछापकोले पनि सगरमाथाको रोयल्टी पाएको छ। तर सगरमाथा सोलुका अरू गाउँपालिकाहरूले त्यो रोयल्टीको बेनिफिट हिस्सा पाएको छैन। त्यसकारण त्यो रामेछाप जिल्लालाई होइन, सङ्घसभालाई होइन, सोलुका आठैवटा जिल्लालाई, जिल्ला आठैवटा गाउँपालिकाले त्यो रोयल्टी प्राप्त गर्नुपर्छ भन्ने मलाई लागेको छ। आज महाकुलुङले यो ट्रेल उद्घाटन गर्दै गर्दा यो ट्रेलको बारेमा सँगसँगै म तपाईँहरूको आफ्नो भाषा छ, आफ्नो वेशभूषा छ, आफ्नो रीतिरिवाज छ, तपाईँहरूले चाकचाचुर पर्व आफ्नै छुट्टै मनाउनुहुन्छ। किराँतभित्र पनि तपाईँहरूको छुट्टै विशिष्ट पहिचान छ। त्यो विशिष्ट पहिचानका लागि मैले पनि पहल गर्छु, त्यसलाई पनि संरक्षण र सम्वर्धन तपाईहरुले गर्नुपर्छ। र विशिष्ट पहिचानको हिसाबले अस्ति महिला समितिमा यो महिला मन्त्रालय अन्तर्गत पर्ने भएकोले महिला समितिमा मिटिङको लागि पहल भएको थियो। मैले भलाकाजीसँग कोअर्डिनेट गरेको थिएँ, के के भएको छ, के के हो त्यहाँको कुरा भन्नुहोस् न भलाकाजीले भनेर मलाई लेखाएर पठाउनु भएको थियो, तर त्यहाँ मिटिङ हुन सकेन। अबको यो मिटिङमा यो विषयमा मैले अध्ययन गर्दा के पाएको छु भने किराँत जातिहरूलाई राईभित्र राखिएको रहेछ। राई त पदवी हो भन्ने मैले सुनेको छु, मैले अध्ययन गरेको छु। राईभित्रका यी किराँत जातिहरूका थरका आधारमा चाहिँ सूचीकृत गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसको लागि मेरो क्षमताले भ्याएसम्म मैले पहल गर्छु र सूचीकृतको लागि एक्चुअल स्ट्याटस के रहेछ भनेर मैले आदिवासी जनजाति आयोग र महिला मन्त्रालयसँग कोअर्डिनेट गरिरहेको कुरा पनि यहाँ जानकारी गराउँछु। अर्को कुरा, सोलुखुम्बुमा मलाई एकजना व्यक्तिसँगको छलफलमा मैले एउटा के पाएँ भने यो नेपाल अधिराज्यभरिबाट जति नदी नालाहरू छन् त्यसको संरक्षणका लागि ती नदी नालाहरूको उपयोगको लागि अहिलेसम्म त्यसका उद्गम स्थलहरू नेपालभित्रै रहेका उद्गम स्थलहरूको बारेमा कानुनी रूपमा तिनीहरूले कानुन बनाइसकेको अवस्था रहेनछ। त्यसकारण सोलुखुम्बुमा जति नदी नाला उद्गम स्थलहरू छन् तीबाट प्राप्त फाइदाहरू सोलुका जनताले पहिलो प्रायोरिटीमा राखेर पाउनुपर्छ र सोलुखुम्बुको उद्गम स्थलहरूबाट बग्ने दुधकोशी भयो, हुँगा भयो, त्यस्तै अरू सोलु खोला भयो, लिखुपिके भयो, यिनीहरूको मुहानको संरक्षण माथिल्लो भेगकोले गर्नुहुन्छ भने तल्लो भेगका जनताहरूले त्यसबाट आएको बाढी, पहिरो, भूक्षय यिनीहरूको सामना पनि तल्लो भेगको जनताहरूले गरिराख्नु भएको छ। र जति पनि सोलुखुम्बुमा अहिले जलविद्युत परियोजनाहरू सञ्चालन भएका छन्, त्यो रगुवा बेसीसम्म मात्रै सञ्चालन भएका छन्। रगुवा बेसीबाट माथि, त्योभन्दा माथिबाट माथिसम्मका बासिन्दाहरू जो हामी 8वटा गाउँपालिकामा छौँ, ती गाउँपालिकाका प्रत्येक नागरिकले ती जलविद्युतबाट उत्पादन भएको प्रत्यक्ष लाभ खुम्बु पासाङ लम्बु मात्र होइन, नेचा सल्यान मात्र होइन, सम्पूर्ण 8वटा गाउँपालिकाका प्रत्येक नागरिकले पाउनुपर्छ भनेर यो कुरालाई चाहिँ हामीले जोरदारका साथ हामीले राख्छौँ। त्यो कुरालाई तपाईँहरूले गाउँपालिकामा पनि राख्नुहोस्। अहिले प्रभावित, अति प्रभावित भनेर वर्गीकृत गरिदिएको छ। त्यो प्रभावित हुँदाखेरि तपाईँहरूले हेर्नुहोस्, एक ठाउँ उत्पादन हुन्छ, त्यसको टनेलबाट जाँदा त्यो क्षेत्र सुक्खा हुन्छ, त्यहाँबाट अर्को क्षेत्रमा जाँदा फेरि सुक्खा हुन्छ र एकैचोटि पानीको प्रेसरमा एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि त्यो क्षति तल्लो भेगकाले बिहोर्नुपर्छ। त्यसकारण हामी सोलुका जनताको हक र हितका लागि सधैँभरि तपाईँहरूको साथमा हुन्छौँ र यो ट्रेलको लागि अत्यन्त सक्सेस होस्, यसका फाइदाहरू, यसका अझै धेरै त्यसका बेनिफिटहरू र उद्धार गर्नुपर्ने विषयहरू हुन सक्छन्, संरक्षण गर्नुपर्ने ताल तलैयाहरू हुन्छन्, त्यसको बारेमा यसबाट हुने फाइदाहरू सबै सोलुका जनताले पाउन् भन्दै अग्रिम सफलताको लागि यो ट्रेल सफल होस् भन्ने शुभकामना दिँदै तपाईँहरूसँग बिदा हुन्छु। म अर्को एउटा नीति बहस भन्ने कार्यक्रममा जानुपर्ने भएको कारणले तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यहाँहरूको एक्सपेक्टेसनलाई मैले स्वाभाविक रूपमा लिएको छु, तर यो भन्दै गर्दा यो पटकको राजनीतिक समीकरणलाई यहाँहरूले पनि नजिकबाट निहालिरहनु भएको छ भन्ने मलाई लाग्छ। दुःखका साथ भन्नुपर्छ, सोलुखुम्बु जिल्लाबाट त यहाँहरूले हामीलाई निर्वाचित गराएर पठाउनु भयो, तर देशैभरि को निर्वाचनको परिणाम हेर्दै गर्दा हामीले हाम्रो पार्टीले सोचे जस्तो अवस्था आएन। त्यस कारणले गर्दाखेरि हामीले गर्ने पहल त हामी पहल त छोड्ने छैनौँ, किनभने प्रधानमन्त्रीज्यूसँगको संवादको क्रममा पनि र अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटको क्रममा पनि हामीले तिनैजना माननीयहरूले आफ्नो हिसाबबाट सोलुखुम्बु जिल्लालाई लक्षित गरेर र महाकुलुङ गाउँपालिकाकै हकमा पनि मैले सूर्य दाईसँग पटक पटक सम्पर्क गरेर त्यहाँको योजनाहरू टिपेर हामीले पेश त गरेका छौँ। तर अब यो सरकारले के कति गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ, किनभने सोलुलाई हेर्ने उहाँहरूको दृष्टिकोण, किनभने मैले अस्ति हाउसमा बोल्दै गर्दाखेरि पनि सम्बोधनको क्रममा मैले विनियोजन विधेयकमाथि टिप्पणी गर्ने क्रममा पनि मैले त्यहाँ भनेको थिएँ कि वास्तवमा सोलुखुम्बु जिल्ला राज्यले एक किसिमको उपेक्षा गरेको जिल्ला अन्तर्गत नै पर्छ र कुनै पनि जिल्ला भौगोलिक रूपमा टाढा भयो भन्दैमा, दुर्गम भयो भन्दैमा त्यसलाई चाहिँ नि राज्यले उपेक्षा गर्नु मिल्दैन, विकासबाट पछाडि पार्नु मिल्दैन भनेर मैले हाउसमा पनि बोलिराखेको छु। र यो आज जुन यो महत्त्वपूर्ण कार्यक्रम छ महाकुलुङ गाउँपालिका, मलाई लाग्छ यो ट्रेल सँगसँगै त्यहाँको कुलुङ जातिको सांस्कृतिक पहिचानको कुराहरू मात्र उजागर गर्ने होइन, त्यहाँनिर चाहिँ पर्यटकीय एउटा असल एउटा डेस्टिनेसन बन्नेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र यो कामको लागि प्रायोजन गर्नुभएकोमा हाम्रो पालिका अध्यक्ष उपाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि पूर्व वक्ता एकजनाले एकदमै राम्रो कुरा गर्नुभएको थियो, जस्तो सोलुखुम्बु भन्नु बित्तिकै असाध्यै धेरै पर्यटकीय सम्भावनाको कुरा त हो, तर त्यहाँनिर तपाईँको रोड एक्सेसको अभाव हुँदा र त्यहाँनिर पर्यटकहरूको निमित्त हामीले अलिकति गुणस्तरीय त्यहाँ होटलहरूको पनि व्यवस्थापनहरू नहुँदै गर्दा र पर्याप्त प्रचार प्रसारको अभावमा जति पनि सोलुखुम्बुले त्यसको बेनिफिट लिन सक्नु पर्थ्यो, सोलुवासीले त्यसको बेनिफिट लिन सक्नु पर्थ्यो र त्यो जिल्लाले मात्र होइन समग्र देशले नै जसरी सोलुखुम्बुबाट बेनिफिट लिन सक्थ्यो त्यसमा हामी कहीँ न कतै चुकिरहेका छौँ भन्ने मलाई पनि महसुस भइरहेको छ। र अप्पर सोलु र लोवर सोलु बिचमा पनि तपाईँको अप्पर सोलु भन्नु बित्तिकै त सगरमाथा सहितको विभिन्न अरू पर्यटकीय गन्तव्यहरूले चर्चामा आउने, तर लोवर सोलु जहिले पनि अलिकति प्रचारका दृष्टिकोणले पनि अलिकति पछाडि परिरहेको सन्दर्भमा यहाँहरूले जुन लोवर सोलुको टुरिज्मलाई पनि उकास्ने गरेर जसरी कन्सेप्टहरू ल्याउनु भएको छ, म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र हामीले अब योभन्दा पछाडि भोलिका दिनहरूमा के कति गर्न सकिन्छ, मुख्यतः अब माननीयको प्रमुख काम भनेको त नीति निर्माण तहमा नै काम गर्ने हो। त्यसमा महाकुलुङलाई केन्द्रमा राखेर लोवर सोलु र समग्र सोलुखुम्बुलाई नै र हिमाली जिल्लाहरूलाई केन्द्रमा राखेर के कति गर्न सकिन्छ त्यसमा आफू सदैव प्रतिबद्ध रहेको कुरा यहाँहरूमाझ व्यक्त गर्दै फेरि पनि यो कार्यक्रममा बोलाएर यहाँहरू सबैसँग जमघट गर्ने अवसर दिनुभयो, यसका लागि आयोजकप्रति आभारसहित कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सबै महाकुलुङवासी यहीँ भेला हुनुभएको छ, महाकुलुङ पुगे जस्तै भइराखेको छ। र सोलुखुम्बु जिल्लामा सबभन्दा मलाई मनपर्ने ठाउँ पनि महाकुलुङ हो, किनभने महाकुलुङले मलाई धेरै माया गरेको छ। त्यसकारण म महाकुलुङले अघि हाम्रो सरस्वती बहिनीले भन्नुभयो, वडा अध्यक्ष, मलाई चाहिँ रेस्पोन्सिबिलिटी दिनुभयो उहाँले। अब त उहाँ चाहिँ माननीय हुनुहुन्छ, उहाँले महाकुलुङलाई हेर्नुहुन्छ होला, म नजिकबाट चिन्छु भनेर वास्तवमा सही कुरा हो। र मैले केही गर्न पाएँ भने सबभन्दा पहिला महाकुलुङलाई गर्ने आदरणीय व्यक्तित्वहरूले सबैले भनिसक्नुभयो र हामीलाई सजिलो पनि बनाइदिइसक्नु भएको छ। किनभने कोशी प्रदेशको मान्यज्यूले पनि हामीलाई नदेखाएर सबै चुपचाप घन्टी छाप भनेर गर्नुपर्ने काम जति सबै घन्टीलाई जिम्मा लगाइदिनु भएको छ। त्यसकारण त्यो सजिलो पनि होला जस्तो लागिरहेछ। तर त्यो मात्रै नभएर आफ्नो जिम्मेवारीबाट पन्छिने र अरूले गर्छ भनेर भर पर्ने मलाई लाग्दैन त्यस्तो। त्यसकारण हामी आफैले गर्नुपर्छ, आफ्नो जिल्ला आफैले बनाउनुपर्छ। त्यसमा माननीयहरूको मात्रै काम नभएर सम्पूर्ण तपाईँहरूको पनि काम हो जिल्ला बनाउने कुरामा, किनभने सबैजना मिलेरै बन्ने हो, एकजना व्यक्तिले बनाउन सक्ने कुरा पनि होइन। त्यसमा पनि सोलुखुम्बु जिल्लाको महाकुलुङ भन्ने ठाउँ असाध्यै रमणीय ठाउँ छ। अहिले आएर बाहिर चाहिँ फोटोहरू हेरियो, कतिवटा ठाउँ त हामी नपुगेको ठाउँ पनि रहेछ। त्यसकारण त्यो हेरेर धेरै खुसी लागेको छ। यो अप्पर मुन्दुम हुँगा भ्याली मेरा एभरेस्ट ट्रेलको रूपमा जुन यो म्यापको आज चाहिँ लन्च भएको छ, म्याप लन्च गरेको छ, त्यो गर्नलाई धेरै वर्ष लगाएर हाम्रो यसको अध्यक्ष भलाकाजी कुलुङ लगायत उहाँको टिमले धेरै मेहनतका साथ गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, किनभने यो धेरै टाइम लगाएर गर्नुभएको छ। र यो जुन यो खोङमादिङ भ्याली भनेको चाहिँ मलाई पनि अहिले आएर जान मन लाग्यो। यो चाहिँ नि कुलुङहरूको चाहिँ सेक्रेट प्लेस रे, सेक्रेट ठाउँ रे। कार्की पनि गएर त्यहाँ चाहिँ नि हेर्न पर्यो के रहेछ कुलुङहरूको सेक्रेट, कस्तो रहेछ त्यो ठाउँ। त्यसकारण मलाई त्यो ठाउँमा जान पनि मन लागेको छ। फ्युचरमा तपाईँहरूकै साथ सहयोग लिएर म जाने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र जुन त्यो ठाउँमा यो कार्यक्रम महाकुलुङमा गर्नुपर्ने थियो,
र यो विभिन्न कारणले हामीलाई सजिलो गराइदिनु भयो। किनभने यो महाकुलुङमा यहाँदेखि गएर काम गर्दा त्यहाँ बस्दाखेरि महाकुलुङको चाहिँ नि अलिकति एडभर्टाइजमेन्ट पनि हुन्थ्यो कि जस्तो मैले लागेको छ। यो पछि त्यस्तो काम फेरि हुने पनि होला, तर यो यहाँ आएर गर्दा पनि यो काठमाडौँमा पनि सबै काठमाडौँवासीहरूको लागि चाहिँ नि सजिलो भयो होला, तर महाकुलुङदेखि यहाँ आउने महाकुलुङवासीहरूलाई चाहिँ यही कार्यक्रममा आउनेलाई चाहिँ गाह्रो पनि भएको होला। तर यो कार्यक्रम महाकुलुङमा गर्नुपर्ने जस्तो मैले चाहिँ नि फिल गरेको थिएँ र फेरि पनि पछि यस्तो कार्यक्रम गर्न मिल्छ, सकिन्छ। र यो जुन कार्य गर्नुभएको छ सोलुखुम्बु यसै पनि नेपालले मात्रै नचिनेर संसारले चिनेको ठाउँ हो, संसारले हेरेको ठाउँ हो र संसारबाट मान्छे आउने ठाउँ हो। त्यसमा पनि अहिले यो जुन यो ट्रेलको चाहिँ म्याप लन्च भएको छ, यसले गर्दा झन् महाकुलुङवासीलाई यसले चाहिँ टुरिज्ममा धेरै सपोर्ट गर्छ मलाई लागेको छ। र जुन अघि टुरिज्म बोर्डले ट्रेकिङ एसोसिएसनको हाम्रो प्रेसिडेन्ट पनि आउनुभएको थियो, उहाँले भन्नुभयो हामीले मिलेर सहयोग गर्नुपर्छ। उहाँहरूलाई पनि उच्च सम्मान छ, किनभने महाकुलुङमा आज हाम्रो भलाकाजी यहाँको अध्यक्षज्यूले मान्छे पनि सबै सेलेक्ट गरेर बोलाउनु भएको रहेछ। जे जे जो जो निकायहरू बोलाउँदाखेरि त्यो महाकुलुङलाई चाहिँ नि राम्रो गर्न सकिन्छ, टुरिज्म सँग जोड्न सकिन्छ, उहाँहरूलाई भेला गर्नुभएको रहेछ। त्यसकारण म उहाँलाई र उहाँ लगायत टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो सरस्वती बहिनीले भन्नुभएको छ, यो चाहिँ महाकुलुङलाई हेर्नुपर्ने कुरामा मैले र हामी अब धेरैजना मान्ने छौँ। यहाँ कोशी प्रदेशको माननीय पूर्व मन्त्रीज्यूले त भनी पनि सक्नुभयो, उहाँले एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि बजेट हाल्नु भएको रहेछ। अब त्यो सानोतिनो बजेट हाल्ने कुराहरूमा चाहिँ नि उहाँहरूले प्रदेशबाट हाल्नुभयो, जे हाल्नु भएको छ उहाँले राम्रो गर्नुभएको छ। किनभने उहाँहरू पनि जिल्लालाई र महाकुलुङलाई, अहिले महाकुलुङकै प्रोग्राम भएकोले महाकुलुङकै प्रोग्राममा उभिएर बोल्दै गर्दाखेरि त महाकुलुङवासीलाई उहाँहरूले पनि माया गर्नुहुन्छ, गरिराख्नु भएको छ। र मैले पनि कमी माया गर्दिनँ, किनभने मैले सकेको हामी तिन तिनजना सङ्घीय मानिने छौँ। अघि हाम्रो गीता मान्यज्यूले पनि भनिसक्नुभयो, उहाँ हाम्रो सूर्यजीसँग कोअर्डिनेट गरेर मैले सकेको चाहिँ कोसिस गर्छु भनेको छ। अब हाम्रो कोसिस कतिको सक्सेस हुन्छ त्यो फ्युचरले सो गर्छ, हेर्नै बाँकी छ। अब त्यतातिर हामी कोसिस गर्छौँ। र यो होइन कि अहिले टाइम भट्किहाल्यो, किनभने अहिले चाहिँ जे एक्सपेक्ट गरेर हामीलाई निर्वाचित गरेर पठाउनु भएको थियो, पहिलाबाट त निर्वाचित गरेपछि म त एकचोटि हरेक पालिकाको सेन्टरमा खुम्बु पासाङ लामो बाहेक ठाउँमा म पुगेको थिएँ। त्यसमा मैले एकचोटि धन्यवाद त दिएर आइसकेको छु। फेरि पनि अहिले हलमा यतिको मान्छे हुँदाखेरि मलाई त्यो चाहिँ नि तपाईँहरू सम्पूर्णलाई हामीलाई निर्वाचित गराउनु भएकोमा सबै मान्छेलाई म एक मुष्ट धन्यवाद पनि दिन चाहन्छु यहीँबाट। र अघि हाम्रो सूर्य गुरुङजीले भन्नुभयो यो सब स्टेसनको कुरा, त्यो पनि हामीले चाहिँ नि त्यहाँ सदनमा आवाज पनि उठाएको छ र लेखेर दिनुपर्ने ठाउँमा सोलुखुम्बुमा धेरै कुरा चाहिँ हामीले लेखेर प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित मन्त्रालय मन्त्रीहरूलाई सबैलाई दिएको छ र पर्सनल्ली कहाँ कहाँ को कोसँग चाहिँ सम्पर्क गर्न सकिन्छ त्यतातिर पनि मैले गरेको छु। हेरौँ कतिसम्म उनीहरूले रेस्पोन्स गर्छ गर्दैन त्यो पछि थाहा हुन्छ। र इनकेस अहिले पहिला पनि मैले भनिसकेको थिएँ र प्रधानमन्त्रीज्यूको पनि त्यही कुरा थियो कि आउने यसपालि चाहिँ सुशासन इस्टाब्लिस गरौँ, त्यसपछि अर्को सालदेखि कहाँ कहाँ के के गर्नुपर्छ गरौँ भन्नुभएको थियो। तर मैले यसो विचार गर्दा त्यो सुशासनलाई चाहिँ इस्टाब्लिस गराउँदाखेरि सबै त्यहीभित्र पर्ने रहेछ, किनभने हामीले गर्नुपर्ने काम चाहिँ सुशासनभित्रै पर्ने रहेछ सबै, मैले फिल गरेको कुरा। त्यसकारण अहिले चाहिँ हामीले सुशासन इस्टाब्लिस गर्ने कुरामा तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ, किनभने यो सुशासन राम्रो नभएरै हाम्रो चाहिँ देश अलिक भताभुङ्ग भएको हो जस्तो लाग्छ। त्यसकारण सुशासन इस्टाब्लिस गराउने कुरामा सबै त्यहीभित्र पर्दो रहेछ, विकासदेखि लिएका कुरा सबै कुरा। र सोलुखुम्बुमा बाटोको कुरा, पुलको कुरा, खानेपानीको कुरा, टुरिज्मको कुरा, एग्रिकल्चरको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा सबै मन्त्रालयमा हामीले सकेको प्रयास गरेका छौँ। हाम्रो पूर्ववक्ता मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ। मैले पनि यहाँबाट तपाईँहरूलाई लागेको कुरा सेयर गर्नुपर्छ र मैले बुझेको कुरा सेयर गर्नुपर्छ। यही सिलसिलामा तपाईँहरूलाई भनिरहेको छु। र सोलुखुम्बुमा मलाई लाग्छ धेरै कुराहरू सोलुखुम्बुलाई चाहिँ नि सपोर्ट गर्छ राज्यले, केन्द्रले, केन्द्र सरकारले भनेर मैले अहिलेसम्म चाहिँ मलाई त्यो एक्सपेक्टेसन छ। अब म भोलि रङ पनि हुन सक्छु र मलाई त्यो चाहिँ कसैलाई काखा पाखा गरेर पहिलाको जस्तो पहिला चाहिँ अब सुनेको पनि थियो, म त त्यहाँ प्रत्यक्षदर्शी पनि होइन, त्यो त म यसपालि नयाँ हो त्यो संसद भवनभित्र छिरेको मान्छे। त्यसकारण पहिला जस्तो कसले धेरै लग्यो कसले के गरेको भनेर संसद भवनमा पनि चिच्याइराख्ने सुनेको थियो, तर अहिले सायदै त्यस्तो नहोला कि भनेर मैले चाहिँ नि एक्सपेक्ट गरेको छु। त्यसकारण तपाईँहरूलाई यही कुरा मैले सेयर पनि गर्न चाहन्छु। र यो टुरिज्मसँगै अहिले यो महाकुलुङबाट पहिला चाहिँ रेस्क्यु गर्ने मात्रै थियो बाटो भनेपछि अहिले एभरेस्टसम्म पुग्ने यो चाहिँ नि यो वाकिङ ट्रेल राम्रोसँग बनाएको छ, बनेको छ, बन्दैछ र फ्युचरमा त्यसलाई राम्रो गर्नको लागि म चाहिँ त्यहाँको प्रतिनिधि सभाको सदस्यको नाताले अहिले कति गर्न सकिन्छ, इनकेस त्यस्तो अहिले केही गर्न सकिएन भने पनि अहिले त कस्तो रहेछ भने अलिकति अन्धाधुन्दी के सोचेर आएको, सरकार पनि अर्कैको भयो, न प्रधानमन्त्री भेट्न पाइन्छ न मन्त्री भेट्न पाइन्छ, उनीहरूकै माननीयज्यूहरूले मन्त्री त भेट्न पाउँदैन भनिरहेछन्, प्रधानमन्त्री त कहाँ भेट्नु, अनि हाम्रो त झन् कहिले पालो आउने त्यस्तो अवस्था छ। र पनि हामीले भेटेर सुनाएका छौँ र सुनाउँदाखेरि काखा पाखा गरिन्छ र गर्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण हेरौँ कति गर्न सकिन्छ, टाइम छ, किनभने यो त भर्खर सुरुवात त हो, भर्खर 3 महिना त भयो, हामीले शपथ ग्रहण गरेको त पुरा 3 महिना पनि सायद भएको छैन होला। त्यसकारण अब यसलाई टाइम छ, टाइममा अझ मलाई नै भन्नुहुन्छ भने मेरो त झन् एकदम निस्वार्थ जिल्लामा सकेको काम गर्ने हुँदा हुँदा मैले त आफूले पाउने स्यालेरी पनि मेरो अकाउन्ट एउटामा जम्मा गरेर राखेको छ, त्यो मैले नछोइकन जस्ताको तस्तै शिक्षा र स्वास्थ्यको क्षेत्रमा वितरण गर्ने भनेर कति कति हालेको छ त्यहीँ हालिदिइराखेको छ। सालको एकचोटि तपाईँहरूकै हरेक पालिकाको सरसल्लाह लिएर त्यो गर्ने, त्यो त मेरो व्यक्तिगत कुरा हो होइन, त्यो मैले धेरै ठुलो कुरा दिन चाहेको पनि होइन र धेरै ठुलो कुरा दिएको पनि होइन, तर त्यही भए पनि कसैलाई सानो राहत भयो भने राम्रो हुन्छ। अब जे केन्द्रबाट लाने कुराहरूमा त म केही पनि कमी कमजोरी नगरिकन लाने प्रतिबद्धता तपाईँहरूको छेउमा व्यक्त गर्दछु। र यो टुरिज्म भन्दै गर्दा मैले अलिकति यो जलवायुको कुरा पनि मैले उठाउने सान्दर्भिक देखेको छु यहाँ, किनभने पहाड चाहिँ हिमाल चाहिँ करिब करिब पहाडको रूपमा परिणत हुँदैछ, किनभने यो कार्बन पठाउने चाहिँ विकसित मुलुकहरू, किनभने उनीहरूको चाहिँ एउटा लेभलमा इन्डस्ट्रीहरू लगाउँदाखेरि पनि एउटा लेभलमा सिधै पठाउने टेक्नोलोजी बनाएको छ, त्यसकारण माथि जान्छ त्यो जल, माथि वायुमण्डलमा जान्छ, तर त्यसको इफेक्ट चाहिँ सबभन्दा अल्गो हाम्रो सगरमाथा हो। हाम्रो नेपालमा धेरै हिमालहरू अग्लो हुन्छ, त्यसकारण त्यो जलवायु परिवर्तनको इफेक्ट चाहिँ डाइरेक्ट हिमालमा आउँछ। तर त्यो हिमाल पग्लिने, पहिरो जाने र त्यहाँबाट पोहोर थामेमा गएको पहिरो र थामे पुरिएको पनि त्यसैको नतिजा हो। त्यसकारण सबभन्दा माथिभन्दा पनि पर्सि 1 तारिकमा एउटा प्रोग्राम पनि राखेको छ होला, तर अब यहाँबाट छोडेर जान मिल्छ कि मिल्दैन। विदेशीहरू स्वदेशीहरू त्यहाँ चाहिँ नि खुम्बु पासाङ लामुमा राखेको छ। मैले त यो कुरा त्यहाँ पनि उठाउँछु, किनभने माथिबाट पहिरो जान्छ, हिमताल फुट्छ, तर त्यसले साइड इफेक्ट गर्ने चाहिँ हाम्रो तल बर्को घाटको पुल लगिदिन्छ, दिप्ली घाटको पुल लगिदिन्छ, मान्छेको खेत लगिदिन्छ, बारी लगिदिन्छ, गाईबस्तु लगिदिन्छ। त्यो इफेक्ट चाहिँ तल्लो बेल्टमा पर्छ, तर प्रोग्राम जति माथि हुन्छ, प्रोग्राम जति माथिल्लो बेल्टमा हुन्छ र त्यसको लागि धेरै विकसित मुलुकहरूले जलवायु परिवर्तनले असर परेको ठाउँलाई भनेर बजेटहरू पनि पठाउँछ, तर त्यो भिक्टिम हुने चाहिँ तल्लो बेल्टको मान्छेहरू छ, त्यतातिर केही पनि नगएको अवस्था छ। त्यसकारण त्यतातिर पनि सरकारलाई गम्भीर ध्यानाकर्षण मैले संसदमा गराउँछु। यहाँ जे कुरा गरेँ त्यो संसदमा बोल्दा पनि मैले त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले यो टुरिज्म राम्रो गर्दै गर्दा हिमालमा हुने फोहोरहरूदेखि लिएर सबै राम्रोसँग सफा गर्न त भइराखेको छ, गरिराखेको छ, त्यही पनि त्यसलाई फोहोरहरू सफा गर्नेतिर पनि हामीले ध्यान दिनुपर्छ। र हामीले विदेशी विकासोन्मुख मुलुकहरूलाई यो वायु प्रदूषणको कुरामा चाहिँ हामीले एकदम गम्भीरताका साथ उठाएर त्यहाँबाट आउने बजेटहरू चाहिँ भिक्टिम एरिया तल्लो बेल्ट हो सबभन्दा धेरै हुने, किनभने त्यसले चाहिँ नि खेती किसानलाई, कृषिलाई र बालीनालीलाई र गाईबस्तुहरूलाई पनि त्यसले इफेक्ट गरिरहेको हुन्छ, मान्छेलाई पनि त्यसले इफेक्ट गरिरहेको हुन्छ, तर त्यो तल्लो बेल्टको कुरा सुन्ने मान्छे कोही पनि छैन र त्यो कुरा धेरैलाई थाहा पनि हुँदैन के भएर भइरहेछ भनेर। त्यसकारण यतातिर पनि यो जलवायु परिवर्तनतिर पनि सरकारको ध्यान चाहिँ गम्भीर रूपमा चाहिँ आकर्षण गर्न चाहन्छु र यो कुरा मैले संसदमा पनि उठाउँछु, तपाईँहरूलाई पनि सेयर गरेँ। र धेरै कुरा अब ढिला पनि भइसकेको छ, धेरै कुरा नराखिकन विशेष गरी तपाईँहरूको यो आजको पहाडी विकास तथा संरक्षण समूह नेपाल यो 2056 सालमा इस्टाब्लिस भएको रहेछ। आजको दिनसम्म आउँदाखेरि जति मेहनत गर्नुभएको छ हाम्रो हलाकाजी कुलुङ लगायत टिमले, आज आएर यो यहाँ यो म्याप लन्च भएको छ र यो टुरिज्ममा सपोर्ट गर्ने, जसरी हाम्रो अघि हाम्रो यहाँ टुरिज्मको निर्देशकज्यूले, टानको अध्यक्षज्यूले भन्नुभएको छ, त्यसमा मैले आफ्नो व्यक्तिगत तर्फबाट र राज्यले गर्नुपर्ने कुरामा म जहिले पनि महाकुलुङको बारेमा र यो महाकुलुङलाई टुरिज्म र कृषिसँग कसरी जोड्न सकिन्छ र सडकको सञ्जाल कसरी राम्रो बनाउन सकिन्छ र यो वाकिङ ट्रेललाई कसरी प्रमोट गर्न सकिन्छ, यसलाई राम्रो बनाउन त्यतातिर मेरो जहिले पनि मेरो चाहिँ नि सहयोग र कोसिस गर्नेछु भन्दै मलाई यहाँ बोलाएर प्रमुख अतिथि बनाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र आजको प्रोग्रामको म एकदम पूर्ण सफलताको पनि कामना गर्छु। धन्यवाद। जय नेपाल।
सोलुखुम्बु सँगसँगै विकासको मूल महाकुलुङबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले आफ्नो प्रतिबद्धता व्यक्त गर्दै र अत्यन्तै खुसीको कुरा उहाँले पाउनुपर्ने सेवा सुविधा अब शिक्षा र स्वास्थ्यमा लगानी गर्ने भन्ने प्रतिबद्धताले समग्र सोलुखुम्बु जिल्लाको विकासमा थप थप टेवा पुग्ने नै छ भन्ने हामीले सोचेका छौँ। अब भन्ने कार्यक्रमको हामी अन्तिम चरणमा पुगेका छौँ।
पर्यटनकर्मी र पर्वतारोहीको लागि चाहिँ यो इमर्जेन्सी ट्रेल अथवा इमर्जेन्सी रेस्क्यु ट्रेल आपतकालीन उद्धार मार्गको रूपमा प्रयोग गर्ने गरी थालनी भएको पनि यहाँ स्मरण गराउन चाहन्छु। तर आज यो पूर्ण एउटा पदमार्गको रूपमा नेपाल के अरे चाहिँ माउन्ट एभरेस्टलाई लिङ्क गर्ने अथवा माउन्ट एभरेस्ट पुग्ने चाहिँ एउटा सहायक मार्गको रूपमा चाहिँ यसलाई विकास गर्न सकेका छौँ। यसमा म एकदम गर्वान्वित छु। यसको लागि सम्पूर्ण तह, सम्पूर्ण चाहिँ सरकार, गैर सरकारी संस्था र स्थानीयवासी सबैले चाहिँ यसमा आफ्नो लगानी गर्नु, आफ्नो समय, आफ्नो चाहिँ के अरे जुन आर्थिक सहयोग लगानी गर्नुभएको छ, उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पदमार्ग मेरा पिक र एभरेस्टलाई जोड्ने हुँगा भ्याली ट्रेलले आगामी दिनमा आर्थिक तथा बाह्य, आन्तरिक तथा बाह्य तथा एउटा एउटा मनोरञ्जन गन्तव्य र नितान्त फरक अनुभूति प्रदान गर्दछ। मलाई विश्वास छ, आज सार्वजनिक भएको यो नक्साले पर्यटकहरूलाई बाटो पहिल्याउन सहजता मात्र दिने छैन, यसले समग्र महाकुलुङ क्षेत्रको पर्यटनलाई विश्वसामु चिनाउन र यहाँको आर्थिक समृद्धिमा नयाँ इँटा थप्ने ठुलो भूमिका खेल्नेछ। यो कुलुङ जातिको सांस्कृतिक पदमार्ग पनि हो। कुलुङ जातिहरू जन्मेदेखि मृत्युसम्ममा विभिन्न के अरे चाहिँ हाम्रो अग्रज पुर्खाहरू धामी बिजुवाहरूले चाहिँ यही पदमार्ग पुकार्दै हामीले चाहिँ के अरे पुकार्ने गर्नुहुन्छ। यसले गर्दाखेरि यो क्षेत्रलाई हामीले सांस्कृतिक एकदम सेक्रेड ट्रेल पनि भनेका छौँ। अघि हाम्रो मान्यज्यू, हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, यो ठाउँ वास्तवमा चाहिँ पहिला के अरे कुलुङहरू चाहिँ जान नहुने पुग्न नहुने भनेर चाहिँ भन्ने ठाउँ थियो। तर चाहिँ यो विभिन्न विकासको चरण परिवर्तन, हाम्रो चाहिँ अब चाहना सबैले गर्दाखेरि चाहिँ आर्थिक चाहिँ उपार्जनको लागि प्रयोग हुँदाखेरि के अरे उपार्जनको लागि हामी त्यहाँ पुग्नुपर्ने बाध्यता भएर मात्र यहाँ हामी पुगेका हौँ। नत्र भने हाम्रो संस्कारमा, संस्कृतिमा हाम्रो चाहिँ के अरे कुलुङहरूले पुकार्ने जुन माथिल्लो ठाउँ छ, यो चाहिँ के अरे हिमाल चुली भनेर चाहिँ भनिन्छ, त्यो ठाउँमा हामी पुग्नु हुँदैन भन्ने हाम्रो मान्यता थियो, हाम्रो भनाइ, हाम्रो पुर्खाको भनाइ थियो। त्यस्तो हिसाबले चाहिँ यसलाई हामीले सेक्रेट चाहिँ ट्रेल हो। यसलाई मुदुम ट्रेलले पनि हामीले के अरे चाहिँ जोडेको छ। यसको जुन चाहिँ के अरे यसको चाहिँ काम भनेको चाहिँ भनौँ न यो मुन्दुम ट्रेल चाहिँ के अरे दुईटा मुन्दुम ट्रेल र चाहिँ लोवर मुन्दुम ट्रेल अथवा लोवर मुन्दुम ट्रेल तल्लो छ भने हामीले साल्पा सिरिचोङ के अरे साल्पा सोलु के अरे कुलुपङ्खोदेखि सुरु भएर चाहिँ महाकुलुङको गुदेल छेसकाम हुँदै फेरि हामीले चाहिँ माथि खोङमादिङ भ्याली एभरेस्टसम्म चाहिँ जोड्नेलाई अप्पर मुन्दुम ट्रेल हामीले नामाङ्कन गरेका छौँ। यसले चाहिँ हाम्रो सांस्कृतिक जगेर्ना सँगसँगै यसको चाहिँ प्रवर्धन, यसको चाहिँ विकास, यसको चाहिँ के अरे यसको चाहिँ प्रचार प्रसारमा पनि ठुलो टेवा मिल्नेछ भन्ने के आशा गरेको छु। यो पदमार्गको नक्सा सार्वजनिक हुनु मात्रै के अरे सार्वजनिक हुनु एउटा सुरुवात मात्रै हो। यस मार्गमा आवश्यक पर्यटन पूर्वाधार, पदमार्गको स्तरोन्नति, क्याम्पिङ, सङ्केत चिन्ह राख्ने सञ्चारका सुविधाहरू र ट्रेललाई सुरक्षित बनाउन काम बाँकी नै छ। यसका लागि पर्यटन बोर्ड, स्थानीय सरकार, सङ्घ तथा सङ्घ प्रदेश सरकारले पनि आगामी दिनमा बजेट र नीतिहरूको रूपमा विशेष सहयोग प्राप्त हुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दछु। सरकार, सम्पूर्ण पर्यटन व्यवसायी र स्थानीय सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूलाई यस मार्गको प्रवर्धन तथा संरक्षणमा एकजुट हुन म हार्दिक आह्वान गर्दछु। अन्तमा यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, पर्यटन बोर्ड, टान, के अरे चाहिँ यो पर्यटन व्यवसायीहरू, मिडियाकर्मीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू पुनः एकपटक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिरहेको हैसियतले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पर्यटन व्यवसायीहरूलाई एकचोटि हाम्रो महाकुलुङ अथवा चाहिँ यो मुन्दुम ट्रेल, हुँगा भ्याली एभरेस्ट ट्रेलको नयाँपन अथवा यो ठाउँको चाहिँ यो ठाउँको रमणीय भौगोलिक अवस्थितिहरू, त्यहाँको चाहिँ विभिन्न ठुल्ठुला चाहिँ के अरे भनौँ न प्रख्यात प्रख्यात चाहिँ हिमशिखरहरूको अवलोकन गर्नको लागि तपाईँहरूलाई अब तपाईँहरूको आफ्नो चाहिँ कार्यक्रममा राख्नुहोस्। आफ्नो चाहिँ के अरे भनौँ चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि हामीसँग चाहिने के अरे इन्फर्मेसनहरू के के चाहिने हो, के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरोमा हामी तपाईँहरूसँग नजिक रहने बाचा गर्दै यस कार्यक्रमको अध्यक्षको हैसियतले तपाईँ सम्पूर्णलाई यो कार्यक्रम सभ्य र भव्य चाहिँ सफलतापूर्वक सम्पन्न गर्न यहाँ पाल्नु भएकोमा धन्यवाद ज्ञापन गर्दै आजको यो समापन के अरे उद्घाटन कार्यक्रम समापन भएको घोषणा यही गर्दछु। धन्यवाद, नमस्कार।